स्वागत छ र धान दिवसको उपलक्ष्यमा यहाँहरूलाई यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो गौरादह प्राथमिक शिक्षालयले एउटा आफ्नो भगिनी संस्था जन्माएको छ पञ्चमुखी अध्ययन केन्द्र भनेर। त्यो पञ्चमुखी अध्ययन केन्द्रले चाहिँ एउटा प्राविधिक क्षेत्र भनेको कृषि पनि हो भन्ने खालको एउटा नारा लिएर त्यसलाई प्राविधिक रूपमा चाहिँ हामीले व्यवहारिक बनाउनुपर्छ भन्ने एउटा उद्देश्यको साथ यहाँ लगभग 2 बिघामा एउटा कृषिको खेतीलाई अर्थात् धान खेतीलाई अहिले तत्काल अहिलेको यो सालको अवस्थामा चाहिँ धान खेतीलाई एउटा अगाडि सारेको छ र उहाँहरूको एउटा सराहनीय कार्यक्रम यहाँ भइरहेको छ। यसै कार्यक्रमको औपचारिकता लिनको लागि म यस गौरादह प्राथमिक शिक्षालयका प्रमुख तथा संस्थाका संस्थापक अध्यक्ष अनि प्रमुख प्रशिक्षक पङ्कजा भण्डारीलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिन म हार्दिक अनुरोध गर्दछु। उपमेयर गीता भेटवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो असार 15 भनिसकेपछि पानीको मौसम भएकोले गर्दाखेरि आँगन अलिकति चिप्लो र कोभिडले विश्वभरि आक्रमण गरिरहेछ, विश्व भ्रमणमा निस्केको छ। त्यसले गर्दाखेरि दुईतर्फ नै अलिकति सजग भइदिन म हार्दिक अनुरोध पनि गर्दै म कार्यक्रमलाई पुनः अगाडि बढाउँदैछु। विशिष्ट अतिथिहरूमा आसन ग्रहण गरिदिनु हुन म यसै वडाका वडाध्यक्षज्यू श्री बलराम खरेललाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 का वडा अध्यक्ष श्री नरेन्द्र भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। जननिर्वाचित सदस्य गौरादह नगरपालिका वार्ड नम्बर 7 का श्री अमर शिवाकोटीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य अम्बिका दाहालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राजनीतिक तथा सामाजिक व्यक्तित्वहरू पनि यहाँ हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ। राजनीतिक तथा सामाजिक व्यक्तित्व खगेन्द्र अधिकारी, उहाँलाई पनि म आसन ग्रहणको राजनीतिक तथा सामाजिक व्यक्तित्व हरिकृष्ण प्रसाई, यादव राज सेनाई, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। योगराज दाहाल, उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शान्तिराम पौडेल, राजनीतिक तथा सामाजिक व्यक्तित्व शान्तिराम पौडेल, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। यसै गरेर मित्रदेव काफ्ले, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। विदुर सुवेदी, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै भोला चक्रवर्ती, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै राजनीतिक तथा सामाजिक व्यक्तित्व अन्तर्गत म राजन गडरियाज्यूलाई पनि सामाजिक व्यक्तित्वको रूपमा म राजन गडरियाज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी डिएन गडरियाज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सान नेपालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दमक टेक्निकल कलेजका अध्यक्ष विष्णु नेउपानेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्ययन केन्द्रले झन्डै 2 बिघामा खेती गरिरहेको छ, धान खेती गरिरहेको छ। आज हामी त्यही असार 15मा भेला भएका छौँ र असार 15को सँगसँगै हामीले धान सँगसँगै एउटा भिन्नै पाटोलाई पनि यहाँ जोडिएको छ। तपाईँहरूले ब्यानरमा देखिराख्नु भएको छ। म यसको बारेमा पनि, यसको रहस्यको बारेमा पनि म केही कुराहरू खुलाउनको लागि कार्यक्रमको अरू भागमा म जाँदैछु। त्यो भागबाट तपाईँहरूले पक्कै पनि यी कुराहरू थाहा पाउनुहुनेछ। र हेम सर, उहाँहरूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीर है
स्वागत।
गरिसके केदार भण्डारीज्यूलाई अलिकति आसन ग्रहणको लागि। र यसै गरी अब हामी कार्यक्रम उद्घाटनपट्टि गइरहेका छौँ। कार्यक्रम उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीसँग रहेका पछाडि हामीले 3वटा ब्यानर राखेका छौँ, त्यो 3वटा ब्यानरलाई चाहिँ वाचन गरिदिनु हुन म हार्दिक अनुरोध।
कार्यक्रम पञ्चबुटी अध्ययन केन्द्र गौरादह स्थापना नतिजा भ्रामक डकुमेन्ट्री सभागृह मिति 2077/3/15 गते, स्थान गौरादह 7 खगेती, आयोजक गौरादह प्राविधिक शिक्षालय गौरादह 2। गौरादह प्राविधिक शिक्षालय अन्तर्गत गौरादह पञ्चबुटी अध्ययन केन्द्र गौरादह 7 झापा। दर्पण कला चौतारी गौरादहको प्रस्तुति चलचित्र नतिजाको शुभ मुहुर्त कार्यक्रम गौरादह 7 झापा, मिति 77 निर्माता दिगबहादुर खड्का, निर्देशक हरि बस्नेत। उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। विलम्ब नगरिकन म गइरहेको छु। यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन म पञ्चबुटी समितिका सदस्य।
यो लकडाउनले गर्दा बेरोजगारी भइयो अनि हाम्रो कार्यक्रम चाहिँ विभिन्न सिपमूलकै थियो। सिपका क्रममा चारतिर हामी छरिरहेका थियौँ। लकडाउनले हाम्रो कार्यक्रम बन्द भएर हामी चाहिँ त्यत्तिकै घरमा बेरोजगारी भयौँ। आफ्नो व्यवसाय पनि सञ्चालित गर्न अप्ठ्यारो पर्यो, गाह्रो पर्यो। त्यसपछि अब हामी के गर्ने त भन्दाखेरि हाम्रो देश कृषि प्रधान देश, हामी जस्ता महिला पनि कृषिमा उत्र्यौँ भने सायद केही हुन्छ होला र ल केही गरौँ न त, बरु समय पनि छोटो छ, त्यहाँबाट बर्खाको टाइम पनि आइसकेको छ र यस टाइमलाई सदुपयोग गर्दै हामीले एउटा समूह आयोजित गरेर यस समूहद्वारा चाहिँ हामी कतै लिजमा एउटा जग्गा खोजेर एउटा काम सुरु गरौँ कृषिको। अहिलेलाई हालसाललाई हाम्रो यो भिजन त हाम्रो धेरै हो, सोच्दै जाँदा र सफल हुँदाखेरि र पनि हालसालमा चाहिँ अब तुरुन्तै हुनुपर्दाखेरि चाहिँ अहिले खेतीलाई नै पहिलो प्रायोरिटी दिएका छौँ र भोलिका दिनमा यस संस्थाले हामी जस्तै महिला दिदीबहिनीहरूलाई कृषिबाट पनि केही हुँदो रहेछ र हामीले केही गर्नुपर्ने रहेछ र खाली बस्न मिल्दो रहेनछ भन्ने कुराको चाहिँ सन्देश पुगोस् भन्ने हाम्रो उद्देश्य पनि हो। र हामीले जुन काम गरेका छौँ त्यो हाम्रो निरन्तरता छँदैछ, त्यसलाई हामीले रोक्न खोजेको होइन, तर यो चाहिँ हाम्रो यो लकडाउनको एक्स्ट्रा टाइम र यसलाई पनि हामी बिस्तारै निरन्तरता दिँदै जाउँ र यस कार्यक्रमले भोलि धेरै दिदीबहिनीहरू रोजगार बनुन् र हामी जस्तै दिदीबहिनीहरू कृषि पेसामा लागेर हामी कृषि प्रधान देशमा जन्मेर हुर्केर हाम्रो देश कृषि प्रधान देश भन्दै हिँडेको नारा बोकेर हिँडेका मान्छे, तर कृषिमा लागि पर्न धेरै महिला दिदीबहिनीहरू हे त्यो दुःखको काम, त्यो हैरानी काम, यस्तो काम गर्ने हो भन्ने पनि छ र कृषिमा काम गर्ने मान्छेहरूलाई अलिकति के गरेको त्यो भन्ने खालको त्यस्तो खालको धारणा पनि प्रत्येक मानिसहरूमा भइसकेको छ। झन् बजारका दिदीबहिनीहरूलाई त कृषि पेसा केही होइन, त्यस्तो मुला गर्ने हो, त्यो हिलो काँधोमा काम गर्ने हो, त्यस्तो खालको पनि परिसकेको छ। त्यसै कारणले हामीले चाहिँ यो वास्तविक भन्नुपर्दा खोज्दै जाने क्रममा यति टाढा धेरै हाम्रो बजारकै मात्रै छौँ हामी र यसमा सामेल हुन अरूलाई पनि एकदम ओपन खुल्ला छ। अहिले हाम्रो 5 जनाको समूह भए पनि यसमा अरूलाई पनि इच्छा हुनेहरूलाई हामीले खुल्ला रूपमा राखेका छौँ। समावेश हुन खोज्दाखेरि हामी धेरै टाढा बजारदेखि अहिले यहाँसम्म आएर जग्गा खोज्ने क्रममा बिस्तारै बिस्तारै खोज्दै जाँदा सोच्दै जाँदा कहाँ गर्ने भन्दाखेरि यहाँनिर हामीले खाली जग्गा देख्यौँ। त्यसै कारणले हतारमा भनेको थियो ल नि त गरौँ, राम्रै रहेछ भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी यस 7 नम्बर वार्डमा आइपुगेका छौँ भन्दै म हजुरहरूलाई फेरि पुनः हाम्रो पञ्चबुटी अध्ययन केन्द्र समिति, प्राविधिक शिक्षालय, दर्पण कला चौतारीको प्रस्तुति र दिवसको उपलक्ष्यमा हजुरहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। अहिले भर्खरै पञ्चबुटी समिति सदस्य मन्दिरा कार्कीज्यूले स्वागत मन्तव्य राखिसक्नु भएको छ। पञ्चामृत, पञ्चधातु, पञ्चकाव्य भने चाहिँ पञ्चबुटी सफलताको एउटा कसी बनोस्, मेरो तर्फबाट शुभकामना छ, एउटा उदाहरण बनोस्।
कार्यक्रमका सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथि तथा विशिष्ट अतिथि र सम्पूर्ण आगन्तुक महानुभावहरू, यहाँ मलाई पनि मौका भयो म बोल्नु केही यो कार्यक्रम गौरव प्राविधिक शिक्षालयले एउटा सामान्य डिजाइन गरेको कार्यक्रम हो। म छोटो 2 मिनटमा म मेरा कुरा राखेर म यहाँबाट बिदा लिन्छु। यहाँ हामीले प्राविधिक शिक्षालय गौरादहको ब्यानरमा कसरी यो कृषि भन्ने कुरा चाहिँ कन्फ्युजन भएको छ हामी सबैलाई। म पनि आफै पनि कन्फ्युज छु यो कुरामा। प्राविधिक शिक्षालय गौरादह भनिएको छ अथवा कुनै एउटा विद्यालयको शिक्षालयको शिक्षा दिने निकायको कुरा गरिएको छ र यहाँ कृषि धान खेती भनेर धान दिवस हामी मनाउँदैछौँ। यो कुरालाई म जोड्न चाहन्छु। यसलाई चाहिँ ब्रिजको रूपमा, पुलको रूपमा हामीले जबसम्म शिक्षण संस्थाहरू जति पनि सङ्घ संस्थाहरूले सञ्चालन गर्ने अनौपचारिक शिक्षाका कार्यक्रम हुन् अथवा औपचारिक रूपमा विद्यालयहरूले दिने कार्यक्रमहरू हुन्, त्यसमा चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ मार्क्स दिनको लागि मात्रै प्रयोग गरिएको छ। प्र्याक्टिकल भनेर यहाँ सरहरू आउनु भएको छ, विभिन्न क्षेत्रबाट विद्वान वर्गहरू हुनुहुन्छ यहाँ। म उहाँहरूलाई एउटा जिज्ञासा पनि राख्छु, हाम्रो शिक्षा अलि व्यावहारिक छैन, त्यो व्यावहारिक शिक्षालाई व्यावहारिक बनाऊ भन्ने खालको एउटा उद्देश्य चाहिँ प्राविधिक शिक्षालयको हो। त्यही उद्देश्यको पृष्ठभूमिमा हामी आज यो आँगनमा आएका छौँ। यहाँ हामीले थोरै जग्गा छ, तपाईँहरूलाई लाग्यो होला सामूहिक खेती त 50-100 बिघामा हुनुपर्ने, हामीले त्यस्तो ठुलो ठुलो प्रोजेक्टहरू सञ्चालन गरेको अनुभव छ, यो त सानो भएन र भन्ने कुराहरू हुनसक्छ। तर म हजुरहरूलाई एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने हामीले सानोभन्दा सानो खेतीलाई सामूहिक खेतीको कन्सेप्टमा हामीले लान सक्यौँ भने पनि त्यहाँ पनि आत्मनिर्भर हुने ठाउँ छ। र एग्रिकल्चर भन्ने बित्तिकै कुनै पनि औद्योगिक, कुनै पनि उद्योग धन्दाको स्थापना गर्नको लागि र मेटेरियलहरू, कच्चा पदार्थहरू उत्पादन गर्ने केन्द्र भन्ने अर्थमा हामीले यसलाई प्रयोग गर्न खोजिरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको कच्चा पदार्थ केमा उत्पादन गर्न सकिन्छ। जस्तो यहाँ अघि हरि सरले जोड्नुभयो, पङ्कजा भण्डारी फेसन डिजाइनर हो। अब यहाँ मिलेन कुरा विवाद हुन सक्छ भने म यसलाई क्लियर गरिदिन चाहन्छु, एउटा फेसन डिजाइनर किन खेती गर्न आउँदैछ? हामी लकडाउनको कुरा पनि हामीले जोडिसक्यौँ, लकडाउनको कुराहरू पनि हामीले गऱ्यौँ। त्यो बिचमा हामी माथि चाहिँ कृषकमाथि विभेद छ, त्यो कुराहरू पनि यहाँ केही उठे उठ्न बाँकी होला। मैले उठाउन खोजेको कुरा हामी किन खेतीमा आयौँ अथवा पङ्कजा भण्डारी खेतीमा आउने चाहिँ किन निष्कर्ष निकाल्नु अथवा गौरव प्राविधिक शिक्षालय किन आयो? एउटा फेसन डिजाइनर त फेसनका कुराहरू चाहिँ त्यो लुगाहरू कपडाहरू बनाएर बस्ने हुनुहुन्छ। उहाँको अस्ट्रेलिया जाने सपना थियो, त्यो पुरा नभएकै हो। त्यो विविध कारणले गर्दाखेरि अस्ट्रेलिया जाने सपना पुरा भएन, तर यो समाजमा जोडिँदै हुनुहुन्छ पङ्कजा भण्डारी। म गौरव साथ एउटा कुरा के भन्न चाहन्छु भने फ्याब्रिकको बारेमा उहाँले अध्ययन गर्नुभएको छ, धागोको बारेमा अध्ययन गर्नुभएको छ। त्यो फेसन डिजाइनमा कोरा किताबी ज्ञान थिएन, त्यो सिक्किम मणिपाल युनिभर्सिटीमा पढेको उहाँले। म यो कुरा जानकारी गराउन चाहन्छु कि यहाँ केही ब्रेन ड्रेनको कुराहरू छ, युवाहरू बौद्धिक जनशक्तिहरू पलायनको कुराहरू छ, र बौद्धिक जनशक्तिहरू यहीँ पनि छ। त्यो बौद्धिक जनशक्तिलाई हामीले परिचालन गरौँ भन्ने कुरा हो। मैले बारम्बार वार्ड अध्यक्षज्यूहरूसँग बारम्बार भनेको छु यो कुरा। मैले न्युज देख्दाखेरि म एउटा मिडियाकर्मी भएको हुनाले मैले कलम चलाउँदा व्यापक रूपमा कलम चलाएको छु। गौरव प्राविधिक शिक्षालय विवादमा पनि तानियो एकचोटि, फलानु पत्रकारको प्राविधिक शिक्षालय छ, उसले चाहिँ आफ्नै प्रमोट गर्छ, यो होइन। प्लिज यस कुरालाई तपाईँले नलिदिनुहोस्। यो कुरालाई चाहिँ विशेष गरी म जनप्रतिनिधिहरूलाई आगामी 2 वर्ष त अझै हामीसँग छ, यो पहिलो हाम्रो इलेक्सन पछाडिको 2 वर्षको टाइम अझै हामीसँग छ, हामीले सोच्ने मौका छ। सामूहिक खेतीमा सपोज म एउटा इक्जाम्पल दिन चाहन्छु, हामी बनाना खेती या कोला खेती हामी गर्दैनौँ, तर कोला खेती जहाँ नगरपालिकाभित्र कहीँ कोला खेती बनाना फार्मिङ छ भने हजुरहरूले हामीलाई जानकारी गराइदिनुपर्छ नगरपालिकाले, अथवा तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरूले कोला खेती गर्नुभएको छ भने जानकारी गराइदिनुपर्छ। कोलाबाट धागो उत्पादन हुन सक्छ, त्यो पङ्कजा भण्डारीलाई थाहा छ, उहाँलाई थाहा छ, उहाँले पढ्नुभएको छ, स्टडी गर्नुभएको छ, त्यो धागो बनाउन सकिन्छ। त्यो धागो भनेको फेब्रिक इन्डस्ट्रीमा काम लाग्छ। भोलि हामीले लाउँदै गरेको कपडाहरू हामी यहीँ उत्पादन गर्न सक्छौँ, त्यो र मेटेरियल हामी तयार गर्न सक्छौँ। हामीले यहाँ नजिकै एउटा हस्पिटलको कन्सेप्ट आएको छ, हस्पिटल बनिँदैछ धमाधम, हरेक महिनाको अन्तिममा चाहिँ त्यहाँ औषधिहरू ल्याएर वितरण गरिन्छ, तर हामीलाई हस्पिटलसँग सुहाउने छैन। सरकारले हस्पिटल बनाइदियो तर ब्रिजको काम भएन। हाम्रो स्थानीय निकायले, स्थानीय तहहरूले चाहिँ ब्रिजको काम गर्न सकेन अथवा काउन्सिलिङ पुगेन अथवा जानकारी भएन, के भयो? त्यो हस्पिटल आयुर्वेदिक हस्पिटल हो भने आयुर्वेदिक उत्पादन केन्द्र बनाउन सक्ने कि नसक्ने हाम्रो गौरादहमा? यी विशेष कुराहरूलाई चाहिँ समेटेर हामीले यो गर्न खोजेको हो। सानो पृष्ठभूमिमा हामीले सञ्चालन गर्न लागिरहेका छौँ र यसलाई चाहिँ कुनै अन्य अर्थमा नलिदिनु होला। यहाँ चाहिँ के गर्न आँटेको यो के हो भन्ने कुरा मैले जानेको कुरा बताइसकेँ, बाँकी कुरा तपाईँहरूलाई सबै कुरा जानकारी छ। र म एउटा कुरा गौरादह नगरपालिकाको यहाँ हाम्रो गीता भेटवालज्यू, त्यसै गरी नगेन्द्र भण्डारी, त्यसै गरी बलराम सर यहाँ हुनुहुन्छ, अन्य कार्यपालिका, त्यसै गरी विभिन्न क्षेत्रमा रहेर नेतृत्वमा रहने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, बौद्धिक वर्ग हुनुहुन्छ। म एउटा कुरा हजुरलाई जानकारी गराउन चाहन्छु। मैले एउटा कन्सेप्ट लिएको छु। एउटा कन्सेप्ट कस्तो छ भने भिजन ब्याङ्कको कन्सेप्टको पूर्ण प्रपोजल मैले तयार गरेको छु। भिजन ब्याङ्क त्यो सुन्दा अलिक अनौठो हुन सक्छ। भिजन ब्याङ्क मैले त भनेको थिएँ, यो आजको कार्यक्रम आयोजकलाई मैले त हाम्रो साथीहरूलाई मैले भनेको थिएँ आजै घोषणा गरिदिउँ भनेर। मसँग तयारी छ, किताब तयार गरेको छु मैले त्यसको। त्यो तपाईँहरूले यदि गहिरो अध्ययन गर्न कोही चाहनुहुन्छ भने म उपलब्ध गराइदिन सक्छु। भिजन ब्याङ्क, भिजन ब्याङ्कमा भिजन सेयर गर्ने हो, भिजनको किनबेच गर्ने हो, भिजनलाई हामी खरिद र बिक्री गर्ने, भिजन सहितको कामहरू हामीले गऱ्यौँ भने अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। एउटा इक्जाम्पल म दिन चाहन्छु, छोटो समय म फेरि लिएँ, एक मिनटमा म बिदा हुन्छु। अब यो हामीले गौरादह एउटा उदाहरणको लागि मेरो भिजन मैले अहिले प्रस्तुत गरेँ। त्यो भिजन ब्याङ्कको बारेमा विशेष समयमा फेरि चर्चा गरौँला। त्यो चाहिँ विशेष कार्यक्रम आयोजना गरेर हामी त्यसलाई चाहिँ अगाडि बढाउनेछौँ। सपोज गौरादह नगरपालिकाले दुई तिनवटा पिकअप भ्यानहरू चाहिँ गौरादह नगरपालिकाभरि आफ्नो क्षेत्रभरि घुमाइदिने हो भने 1 किलो 2 किलो 5 किलो 10 किलो 15 kilo 20 kilo के उत्पादन भएको छ, हँसिया उत्पादन छ कि फाली उत्पादन छ कि केही अरू केही चिजहरू हामीलाई युज गर्न मिल्ने चिजहरू उत्पादन छ कि लुगा कपडा उत्पादन छ कि टोपी उत्पादन छ, सबै कलेक्सन गरिदिनु पर्यो। कलेक्सन भण्डार बनाइदिनु। कोसेली भनेर आएको छ, एकदमै राम्रो छ त्यो कन्सेप्ट। त्यो कोसेली घरलाई चाहिँ अत्यन्तै ब्रड तरिकाले त्यसलाई सोचिदिनु पर्यो। त्यो सम्पूर्ण कुराहरू त्यहाँ कलेक्सनमा आउनु पर्यो र त्यहाँ चाहिँ कर्मचारीहरू नियुक्ति गर्नु पर्यो, कलेक्सन दैनिक हुनु पर्यो, एक्सचेन्ज अफर दिनु पर्यो। मैले भिन्डी 2 किलो बोकेर आएँ भने मैले टमाटर खोर्सानी लिएर जाने हिम्मत मैले त्यही भिन्डी बेचेर केही भिन्डी गरेर मैले त्यो लिएर जानु पर्यो, मेरो दैनिक गुजारा पनि चल्छ। यो कन्सेप्टमा हामी जाने कि नजाने एउटा मैले भिजन प्रस्तुत गरेँ। यति भन्दै मनमा लागेका कुराहरू मैले हजुरहरूलाई सेयर गरेँ। यसमा अन्यथा साथ भने त्यसको लागि पनि आफैमा एनालाइसिस गरौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। अहिले भर्खरै व्यक्त गरिदिनु होला म यसै वडाका वडा अध्यक्ष श्री बलराम खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्ष श्री नगेन्द्र भण्डारीज्यू।
पृथक ढङ्गको कार्यक्रमको आयोजना भएको छ। गौरादह प्राविधिक शिक्षालयको नेतृत्वमा गौरादह पञ्चवटी अध्ययन केन्द्रद्वारा सुरुवात गरिएको यो कृषि खेती प्रणालीको कार्यक्रमको प्रारम्भिक कार्यक्रमका सभाध्यक्ष महोदय, आज खेती धान दिवसको दिनको अवसर पारेर यसको जुन शुभ मुहूर्त भएको छ, यसले जे परिकल्पना गरेको छ, यसले जुन दृष्टिकोण राखेको छ र समाजमा जुन एउटा नयाँ आयाम दिन खोजिएको छ, यसले पूर्ण रूपमा सफलता पाओस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा हामीले बुझेका छौँ, हाम्रो मुलुक कृषि प्रधान देश हो। हाम्रो मुलुकको धेरै भूभाग, ठुलो जनसङ्ख्या कृषिमा आश्रित छ। हाम्रो देशको प्रमुख आय स्रोतको मेरुदण्ड पनि कृषि नै हो। तथापि हामी कृषिलाई व्यावसायिक बनाउन सकिरहेका छैनौँ, कृषिलाई उत्पादनमुखी बनाउन सकिरहेका छैनौँ र कृषि प्रधान देश भएर पनि हामी कृषिमा आत्मनिर्भर बन्न सकिरहेका छैनौँ। पछिल्ला चरणका दिनहरूमा सरकारको ध्यान पनि कृषि क्षेत्रतिर अलिक बढी आकर्षित भएको छ। हामी किसानहरू पनि कृषितर्फ जबरजस्ती भए पनि केही गर्ने प्रयत्नमा लागेका छौँ। कृषि सम्बन्धी हाम्रो नीतिहरू पनि केही परिवर्तन भएको छ। सङ्घ सरकारदेखि स्थानीय सरकारहरू पनि कृषितर्फ केन्द्रित भएका नीति कार्यक्रम बजेटहरू प्रस्तुत भएका छन्। त्यसमा पनि हरेक समयमा प्राकृतिक रूपमा र दैविक रूपमा आउने प्रकोपहरूले, घटनाक्रमहरूले हामीलाई एक एकवटा शिक्षा छोडेर जाने गर्छ। 45 सालको भूकम्पमा हामीलाई भवन निर्माण सम्बन्धीको एउटा नयाँ शिक्षा दिएर गएको छ। अहिले आएको कोभिड-19ले हामीलाई हाम्रो प्रमुख स्रोत कृषि नै रहेछ। कृषि नै सबैभन्दा ठुलो आय आर्जनको स्रोत रहेछ। हामीसँग रहेको उत्पादनमा आउन नसकेको जमिनलाई हामीले कृषि क्षेत्रमा लानुपर्छ भन्ने कुरा यसले एउटा सन्देश दिइरहेको छ। यसै कोभिडको बिचमा जुन यो प्रस्ताव बनाउन गइरहेको छ, यसले पूर्ण रूपमा पनि सार्थक पाओस् भन्ने कुरा म फेरि शुभकामना व्यक्त गर्न चाहन्छु। आज सङ्घ सरकारदेखि स्थानीय सरकारसम्म हामी कृषिमा बढी केन्द्रित भएका छौँ। गौरादह नगरपालिका पनि अत्यन्तै ठुलो कृषि क्षेत्रमा रहेको र यहाँका 80% भन्दा बढी जनसमुदायहरूले कृषिमा आश्रित हुनुभएको हुँदा हामीले यो सालको बजेट तथा नीतिलाई पनि बढी कृषिमुखी, घरेलु उद्योगमुखी र लघु उद्योगतर्फ हामीले बढी केन्द्रित गरेर नीति तथा बजेटलाई हामीले प्रस्तुत गरेका छौँ। र हामी आत्मनिर्भरमुखी खेती कृषिमा हामीहरूले लागिरहेका छौँ भनेदेखि हामीले अब त्यसलाई फर्को मारेर व्यावसायिकमुखी खेती प्रणालीमा, व्यावसायिकमुखी कृषि उत्पादनमा लाग्नुपर्छ भन्ने कुरामा हामी उन्मुख भएर त्यतातिर हामीले बजेटको व्यवस्थापन पनि गरेका छौँ। र हामीमा एउटा अलिकति नकारात्मक सोच भनौँ, हामीमा चिन्तनमा केही खराब चिन्तनहरू हामीमा रहेका छन्। हामी राजनीति गर्ने मान्छेहरू पनि प्रवेश गर्ने बित्तिकै एकैचोटि ठुलो ठाउँमा जाउँ, व्यवसाय गर्ने मान्छेहरू पनि व्यवसाय गरेको भोलिपल्ट धेरै पैसा कमाउँ, हामी किसानमा लागेका कृषकहरू पनि आज बाली उत्पादन गरौँ भोलि धेरै लाभ लिउँ भन्ने कुरा हामीमा एउटा गलत चिन्तन छ। जे कुरामा लागिन्छ कम्तीमा त्यसको निरन्तरता पाउनुपर्छ। हामी निरन्तरता दिने क्रममा हाम्रो क्रम भङ्गता हुन्छ, जसले गर्दा कुनै पनि उद्देश्यहरू हामी त्यसको लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसभित्र पनि कृषि एउटा यस्तो अप्ठ्यारो चिज हो जो आफैमा उत्पादनदेखि यसको बजारीकरण र यसको भण्डारण गर्ने कुरासम्म यसको धेरै चुनौतीहरू छन्। यी चुनौतीहरूलाई सामना गर्ने क्रममा हामीले धेरै खालका चुनौतीहरूलाई हामीले पार गर्दै जानुपर्ने हुन्छ। यसमा हामी एक साल गर्ने अलिकति केही हुन्छ, छोडिहाल्छ यो हुँदो रहेछ भन्ने, अनि फेरि अर्कोतिर हाम्रो दिमाग डाइभर्ट हुने गर्छ। मलाई लाग्छ हामीले जुनसुकै कुरालाई पनि निरन्तरता दिउँ, एकपल्ट ठेस लाग्छ त्यसबाट शिक्षा लिँदै फेरि त्यसलाई परिष्कृत बनाएर लिएर जाने सोचका साथ हामी अगाडि बढ्यौँ भनेदेखि जुनसुकै पनि उद्देश्यहरू पूर्ति हुन्छन्, हामी लक्ष्यमा पुग्छौँ भन्ने मलाई लाग्छ। त्यसो भएको हुँदा हामीले गौरादहलाई यसपालि हामीले अलिक बढी कृषि क्षेत्रतिर जोड गरेका छौँ। हाम्रो नीति तथा कार्यक्रम पास भइसकेको छ, बजेट प्रस्तुत भइसकेको छ। नीति तथा कार्यक्रमले यसपालि किसानको बाली लगाएदेखि उत्पादनको अन्तिम चरणसम्मलाई सुरक्षा गर्नको लागि, उत्पादनलाई वृद्धि गर्नको लागि र त्यो उत्पादनको प्रक्रियामा लाग्ने जुन यान्त्रिकीकरणहरू हुन्छन्, प्राविधिक कुराहरू हुन्छन्, ती सबै कुराहरूलाई हामीले थोरै न थोरै ढङ्गले त्यसलाई हामीले एडजस्ट गर्ने गरेका छौँ। हामीले बिउ बिजनदेखि प्राविधिक हुँदै यान्त्रिकरणदेखि भण्डारणसम्मका यान्त्रिकरण र प्राविधिक कुराहरूलाई हामीले यसपालिको नीति तथा बजेटमा हामीले जोडेका छौँ। सबै कुरा एकैताल गर्न सकिँदैन, तर हामीले सुरुवात गरेका छौँ। सँगै हामीले किसानले बाली लगाएको हुन्छ, बाली भित्राउने बेलामा विभिन्न खालका प्राकृतिक र दैविक प्रकोपहरू आएर नाश हुने, त्यसले किसानहरूलाई निराशा हुने हुँदा हामीले थोरै भए पनि स्थानीय ठाउँको तर्फबाट केही राहतहरू दिनुपर्छ भनेर बाली प्रकोप राहत कोष पनि हामीले यसपालिबाट स्थापना गर्ने गरेका छौँ, जसमा हामीले सबै किसानहरूलाई त्यहाँ जोड्ने प्रयत्न हामी गर्नेछौँ। यसरी हामीले कृषि क्षेत्रलाई अलिकति अगाडि बढाएर लिएर जाने सोचका साथ हामी अगाडि आएका छौँ। यसलाई आफ्नो ठाउँबाट जे जति रूपमा भए पनि सहयोग गर्ने उद्देश्यका साथ जुन यो आज स्थापना भएको छ, यसले जुन आजबाट एउटा जुन मूर्त रूप लिएको छ, यसले लिएका नीति तथा कार्यक्रमहरूलाई नगरपालिका पनि साझेदारी रूपमा अगाडि लिएर जाने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। र नगरपालिकामा अहिले हामी निर्वाचित केही जनप्रतिनिधिहरू छौँ र जनप्रतिनिधिले मात्रै गौरादह नगरपालिकाको समग्र विकासमा सम्भव छैन। हामी एउटा पुलको रूपमा रहेका छौँ। हामी स्वाभाविक ढङ्गले नेतृत्वको ठाउँमा रहेका छौँ र नेतृत्वको कोअर्डिनेसन हामीले गर्ने हो। त्यसो हुँदा गौरादहको समग्र विकास गर्नको लागि यहाँका सामाजिक सङ्घ संस्थाहरू, यहाँका किसानहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका व्यापारीहरू, उद्योगीहरू सबैको साझा सहमतिका साथ, सबैको साझा भावनाहरूका साथ हामीले जसले जे जानेका छौँ, हामीसँग जे सिप छ, हामीसँग जे सोच छ, जे धारणा छ, ती सबै कुरालाई हामीले सँगै एकैचोटि लिएर गयौँ भनेदेखि मात्रै गौरादह नगरपालिकाको विकास हुन सक्छ, हामी समृद्ध बन्न सक्छौँ। त्यसो हुँदा गौरादह नगरपालिका, हाम्रो यस गौरादह नगरपालिकामा भएका सम्पूर्ण व्यक्तिहरूमा भएका आफ्ना दृष्टिकोणहरू, आफ्ना धारणाहरू, आफ्ना विचारहरू, आफ्ना भिजनहरू जसलाई हामी साझा भिजनको रूपमा लिनेछौँ, ती भिजनहरू यहाँहरू जो जो जे छन् त्यो नगरपालिका यहाँहरूले दस्तावेजीकरण रूपमा राख्नुहोस्। त्यसलाई हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ, यहाँहरूको बिचमा साझेदारी रूपमा कार्यक्रमहरू सञ्चालन गरेर लिएर जान्छौँ र गौरादह नगरपालिकालाई कृषिमा फर्को मार्ने प्रयत्नमा हामी लाग्नेछौँ। गौरादह नगरपालिकालाई अहिले हाम्रा सुवर्ण अवसर पनि हामीसँग छ। हाम्रो सानो क्षेत्रमा पनि दुई दुईवटा कृषि क्याम्पसहरू यहाँ स्थापना भएका छन्। एउटा नेपाल सरकारको आङ्गिक क्याम्पसको रूपमा स्थापित छ भने एउटा पियुबाट निजी क्षेत्रमा सञ्चालित छ, जसले पनि यो समाजको परिवर्तन गर्नको लागि, कृषि क्रान्ति गर्नको लागि सहयोग गर्ने हामीलाई वचनबद्धता दिनुभएको छ। उहाँहरूसँग पनि हामी साझेदारी रूपमा कार्यक्रम लिएर अगाडि जाने कुरामा नीति तथा कार्यक्रममा पनि हामीले समेटेका छौँ र थोरै भए पनि बजेटको पनि हामीले व्यवस्थापन गरेका छौँ। त्यसो हुँदा हामी सबै एकै ठाउँ गोलबन्द भएर सामूहिक खेतीमा जाने कृषिलाई उत्पादन गराउने बढाउने कुरामा यहाँहरू लागौँ। यसमा स्थानीय निकाय यहाँहरूको बिचमा जहिले पनि उपस्थित छ। हामीसँग भएको साधन स्रोतलाई यहाँले ल्याएका दृष्टिकोण, भिजन र कार्यक्रमहरूलाई हामी पनि सहभागी बनाएर लिएर जाने कुरामा यहाँहरूको बिचमा जहिले पनि उपस्थित हुनेछौँ, तयार हुने कुरा यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यो जुन उद्देश्यका साथ यो संस्था जन्मिएको छ यसले पूर्ण रूपमा सार्थकता पाओस् भन्ने शुभकामना सहित बिदा हुन्छु। हस्, धन्यवाद।
सामाजिक तथा राजनीतिक व्यक्तित्व उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वेदनिधि चापागाई हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राजेन्द्र ढकाल उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। सुभाष चन्द्र सुवेदीज्यू उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हरि बस्नेतज्यू। आज धान दिवस 2077 असार 15 गते धान दिवसको अवसरमा आज दर्पण कला गौरादह र त्यसै गरेर पञ्चवटी गौरादह अध्ययन केन्द्र गौरादह प्राविधिक शिक्षालयद्वारा आयोजना गरिएको कार्यक्रमको धान दिवस कार्यक्रमको अध्यक्ष तथा यस दर्पण कला संस्कृतिको कोषाध्यक्ष पङ्कजा भण्डारीज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने गौरादह नगरपालिकाका वडाध्यक्ष बलराम खरेलज्यू, गौरादह नगरपालिका 1 नम्बरका वडाध्यक्ष नगेन्द्र भण्डारीज्यू, त्यसै गरेर यस कार्यक्रममा उपस्थित रहनुहुने अनिल कृष्ण सामाजिक तथा राजनैतिक व्यक्तित्व अनिल कृष्ण प्रसाईज्यू, खगेन्द्र अधिकारीज्यू, त्यसै गरेर मित्रदेव काफ्लेज्यू र जनप्रतिनिधि कार्यपालिका सदस्य अम्बिका भण्डारीज्यू, अमरदास शिवाकोटीज्यू, डोरामारी माविका प्र केदार भण्डारीज्यू, प्रगति माविका शिक्षक डिएन कणरियाज्यू र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण यहाँ अगाडि पञ्चकन्या बहिनीहरू, विदु सुवेदीज्यू र नमुना खेतीबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित रहनुहुने आदरणीय महानुभावहरू, म आफ्नो व्यक्तिगत तर्फबाट र गौरादह नगरपालिकाकै तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। वास्तवमा धान दिवस हामीलाई हिजोका दिनहरूमा अत्यन्तै धेरै धान दिवस मनाउने हाम्रा किसानहरू जताततै धान दिवस मनाइने गरिन्थ्यो भने आज विशेष परिस्थिति जसले गर्दाखेरि जुन कोभिड-19 को कारण, लकडाउनको कारणले गर्दाखेरि आज हामीले सीमित रूपमा भए पनि यो एउटा धान दिवसको अवसरमै विभिन्न उद्देश्यका साथ सुरु गरिएको, थालनी गरिएको जुन कार्यक्रम छ, त्यो कार्यक्रम अन्तर्गत आज धान दिवसलाई कृषि प्रधान देश भनेर हामीले नाम मात्रै कृषि प्रधान अनि काममा कृषि प्रधान होइन कि भन्ने ढङ्गको हिजोदेखिको जुन थियो, तर पनि हामी आज 95% कृषि पेसामा आधारित रहेको हाम्रो समूह छ, जसले गर्दाखेरि आत्मनिर्भर कृषि पेसाबाट मात्रै आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुरो आज आएर पुष्टि भइसकेको छ कि विगतका दिनहरूमा हामीले प्राविधिक रूपले प्राविधिक अध्ययन गराएर प्राविधिकहरू उत्पादन गर्ने सिलसिलामा वैदेशिक रोजगारको निमित्त हामीले ठुलो सङ्ख्यामा विदेशमा पठाएका छौँ। अनि प्रविधि त्यहाँबाट सिकेर जुन टिम आइसकेको छ, फर्किसकेको अवस्था छ, जसले गर्दाखेरि आज हामीले यो गौरादहलाई मात्रै नभएर देशैभरि कृषि प्रधान देशलाई प्रमुख रूपमा हामीले ठान्नुपर्ने बाध्यात्मक परिस्थिति आएको छ र त्यसलाई गौरव, त्यसलाई चुनौती पनि भन्नुपर्छ। हामीले अबका दिनहरूमा कसरी कृषि पेसालाई अगाडि बढाउने भन्ने कुराहरूको बारेमा हाम्रो गौरादह नगरपालिकाले पनि हिजोदेखिका बजेटहरूलाई वास्तवमा हाम्रो भूगोल, हाम्रो जनसङ्ख्या, त्यसले गर्दाखेरि त्यो जनसङ्ख्या र भूगोलको कारणले अनि हाम्रा बाटाघाटाहरूको असुविधाका कारणले हाम्रा उद्देश्यहरू भनेको प्रत्येक घरमा एम्बुलेन्सहरू पुग्ने खालका बाटाहरू निर्माण गर्नुपर्ने बाध्यता थियो र त्यसै गरेर अहिले आएर त्यो मात्रै नभएर अब कृषितर्फ हामीले ध्यान दिनुपर्छ भन्ने ढङ्गले बजेट पनि त्यही ढङ्गले हामीहरूले प्रस्तुत गरिसकेका छौँ। नीति तथा कार्यक्रम यहाँहरूको सल्लाह र सुझाव अनुसार हामीले नीति कार्यक्रम पास गरिसकेका छौँ। त्यसै गरेर बजेट प्रस्तुत गरिसकेको अवस्था छ र बजेटमाथि छलफल र त्यसलाई पास गर्ने काम बाँकी नै रहेको छ, जसले गर्दाखेरि यहाँ यसरी र यति बजेट छुट्याएका छौँ भन्नुभन्दा पनि समग्र रूपमा गौरादह नगरपालिकाका वडाध्यक्षले धेरै कुराहरू त राखिसक्नु भएको छ, त्यसलाई दोहोऱ्याउनतर्फ म लाग्दिनँ। त्यसै गरेर वैदेशिक स्वरोजगार रोजगारका निम्ति गएका हाम्रा युवाहरूलाई आज फर्काएर हामीले त्यो ठाउँ त्यसलाई व्यवस्थित गर्नका लागि र स्वरोजगार सिर्जना गर्नुपर्ने बाध्यता भएको छ, जसले गर्दाखेरि हामी अब तर्फ हामीहरूले बढीभन्दा बढी लगानी गर्नुपर्छ र अहिलेको विषम परिस्थितिमा हाम्रो ठुलो बजेट स्वास्थ्यतर्फ पनि खर्चिनुपर्ने बाध्यता पर्यो, जसले गर्दाखेरि अझै पनि हामी त्यसबाट धेरै टाढा गइरहेका छैनौँ कि अझै पनि हामीले त्यसलाई बढीभन्दा बढी बजेट त्यहाँ पनि राख्नुपर्ने बाध्यता रहेको छ। अझै पनि हाम्रा जुन विशेष परिस्थिति स्वास्थ्य सम्बन्धी त्यो अब अहिले भइरहेकै छ, आइरहेकै छ। धेरै कुराहरू त हामीले अहिले आएका क्वारेन्टाइनहरूलाई पनि व्यवस्थापन गर्नु छ। त्यसै गरेर युवाहरूलाई स्वरोजगारको सिर्जना गर्नुपर्नेछ। अहिले तत्काल आएका युवाहरूलाई पनि, हिजोकै यहाँ रहनुभएकै युवाहरूलाई पनि स्वरोजगारी सिर्जना गर्नुपर्ने हुँदाहुँदै पनि थप हामीमाथि अहिले धेरैभन्दा धेरै ठुलो सङ्ख्यामा विदेशमा गएर अध्ययन गर्ने र स्वरोजगारका निम्ति जानुहुने सम्पूर्ण युवाहरूलाई हामीले त्यसलाई व्यवस्थापन गर्नु छ। अनि कृषितर्फमा सबै वार्डहरूले मात्रै, नगरले मात्रै छुट्याएको बजेट, नगरका स्तरमा भएको बजेटबाट पनि हामीले धेरैभन्दा धेरै कृषितर्फ, पशुपालनतर्फ लगानी गर्नुपर्नेछ भने त्यसै गरेर वार्डमा पनि ठुलो प्रतिशत, धेरै प्रतिशत चाहिँ कृषि र पशुपालनतर्फ लगानी गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथ बजेट प्रस्तुत गरिएको छ, त्यो अनुरूपले हामीले त्यसै गरेर लक्षित वर्गलाई पनि माथि उठाउनु पर्ने बाध्यता छ, जसले गर्दा हामीले सम्पूर्ण क्षेत्रमा गौरादह नगरपालिकाले अहिलेसम्मको सबैभन्दा धेरै लगानी हामीले तत्काल बाटाघाटाहरूमा मात्रै होइन, केही कुराहरू हामीले सम्पन्न गरिसकेका छौँ भन्नुपर्छ। हुनसक्छ धेरै कुराहरू त एउटै बाटोमा 5-5 चोटि पनि बजेट त्यहाँ हाल्नुपर्ने, वर्षेनी बजेटहरू त्यहाँ हाल्नुपर्ने बाध्यता छ, तर पनि त्यो बाध्यता रहँदा रहँदै पनि त्यहाँ भएको जनशक्ति, त्यहाँ भएको हाम्रो स्रोतहरू, हामी हाम्रो गौरादह नगरभित्र भएका स्रोतहरूलाई पनि परिचालन गर्नु छ। सहकारीको माध्यमबाट पनि हामीले अगाडि बढ्नु छ। उहाँहरूको राय सल्लाह सुझाव अनुसार हामीले अगाडि बढ्नु परेको छ र सहकारीहरू।
अलिकति भए पनि अब केही न केही फड्को मारिसकेको अवस्था छ। त्यसलाई पनि हामीले मध्यनजर गर्दै उहाँहरूको सहकार्यबाट हामी अगाडि बढ्नु छ, जसले गर्दा सम्पूर्ण विकासका गतिहरूलाई अगाडि बढ्ने कुराहरूमा हामी निरन्तर रूपमा सबै नगरवासीहरूका अगाडि सामु हामी तयार छौँ। यहाँहरूको सल्लाह लोप भइरहेको अवस्था छ, त्यो कला संस्कृतिलाई पनि विकास गरेर लानुपर्ने हुन्छ। वास्तवमा जुनसुकै राजनीति ढङ्गले राजनीतिमा प्रवेश गर्दाखेरि पनि एउटा कला र संस्कृतिको माध्यमबाट पनि धेरैभन्दा धेरै जनशक्ति राजनीतिमा समाहित भएको छ, जसले गर्दाखेरि आज जुन उद्देश्यका साथ धान दिवस मनाइयो, यो धान दिवस मनाउने क्रममा यहाँहरूका उद्देश्यहरू अघि नै हामीले सुनिसकेका छौँ। जुन उद्देश्यबाट प्राप्त गरेर सुरुवात गरिएको छ, आदरणीय महिला दिदीबहिनीहरूले थाल्नु भएको जुन उद्देश्य छ, यो उद्देश्य अनुरूपका सबै कार्यहरूलाई अगाडि बढाउनका निमित्त तपाईँहरूका सामु हामी भोलिका दिनमा हामी छौँ भन्ने कुराहरू पनि राख्दै र आजको यो धान दिवस पूर्ण रूपमा सफलता, यसले सफलता प्राप्त गरोस्, यही शुभकामना दिँदै मेरा छोटा भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।
हाम्रो यो ब्यानर दर्पण कला चौतारी गौरादहको प्रस्तुति जुन पञ्चबुटी अध्ययन केन्द्रले एउटा कन्सेप्टमा तयार पारेको छ, जसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ पङ्कजा भण्डारी, उहाँको कथामा निर्माण हुँदैछ। यसलाई डकुमेन्ट्री भन्दा पनि हामीले चलचित्रकै रूपमा गरेका छौँ। चलचित्र यहाँहरूलाई विदितै छ। सम्भवतः हामीले यसलाई अलिकति यहाँहरूको प्रेरणा, सद्भाव र हौसला यही तरिकाले पायौँ भने यो अहिले जुन हामीले 40 मिनटको कल्पना परिकल्पना भएको छ, यो कथालाई हामीले 1 घन्टा 20 मिनटसम्म पनि पुर्याउन सक्ने हाम्रो लक्ष्य बनि।
हामीले अनुरोध गरे अनुसार 2 मिनटभन्दा बढी भएन भने सबैभन्दा राम्रो हुनेछ। यो समय अत्यन्तै महत्त्वपूर्ण हामीले महसुस गर्नेछौँ कि त्यसरी गरिएको मैले जुन भिजन ब्याङ्कको कन्सेप्ट भने त्यो कन्सेप्टको पहिलो खुड्किलो यही रहने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
हुन्छ हुन्छ, जहाँ गर्दा नि हुन्छ।
त्यसमा पनि एउटा योजना छ, त्यो टिकभित्र पनि एउटा बाली लाउने योजना छ कि। डर लाग्ने होइन, त्यो त माथि माथि गएर फल्ने हो, माथि गएर फल्ने हो। तलबाट चाहिँ बटारिएर जान्छ त्यो रुखो एउटा, अनि माथि टपमा गएर फल्ने हो कि। त्यो चाहिँ यो चाहिँ 2-3 वर्ष दालसँग चाहिँ कोसे बाली नै हो। यहाँ तल छ, यी कर्साईले लगाएको त्यो जीवन दाईको घर छेउमा त्यो दोकान होटल छ नि, हो त्यहाँनिर छोरा गोर्खाले तल टिक झारीमा लगाएको, परेला फलाएको त्यो।
स्टेजबाट बिदा हुन्छु र मिडिया कभरेजको लागि शान्त नेपालज्यूलाई म अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हुन्छ, यो मिडिया कभरेज भोलिको दिनमा अत्यन्तै यात्रामा हामी अगाडि बढ्न मद्दत दिनेछ, खुड्किलो मिल्नेछ। यसैसँग सम्बन्धित भएर यो भिजन ब्याङ्कको कन्सेप्ट आएको हो, त्यसमा सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरूले कार्यक्रम गरिराख्दा आज धान दिवस कार्यक्रम 2077 साल असारको 15 गते सबैलाई थाहा छ। कार्यक्रम अघिदेखि नै सुरु भइसकेको छ। अब हामी चाहिँ यहाँ पञ्चबुटी भनेको को को रहेछौँ त, यो कार्यक्रम साँच्चै कसरी कविता हुनेहरू मन्दिरा खड्काजी र निकिता विष्टजी। म आफ्नो स्वयं पङ्कजा भण्डारी।
पञ्चबुटी अब कृषिलाई अगाडि लानुपर्छ। म एउटा फेसन डिजाइनरको विद्यार्थी भए पनि हामीलाई चाहिने कच्चा पदार्थ चाहिँ त्यही माटोमा छ, त्यही बोट बिरुवामा छ।
म एउटा टावर त्यो मैले दिइसकेको के अरे देखौँ न अब
यिनै कच्चा पदार्थहरू कसरी निकाल्ने भन्ने उद्देश्य बोकेर चाहिँ यसरी गौरादह हाम्रो स्थान हो।
मलाई अब
पञ्चबुटी भनेको हामी पाँचजनाले सोच बनाएर सुरु गरेको यो केन्द्रलाई अब हामीले एउटा मात्रै क्वेसन गर्छौँ हजुरहरूलाई, त्यही क्वेसनमा आधारित भएर तपाईँहरूले 2-3 मिनटको विषयलाई चाहिँ हामीलाई भोलिको दिनमा यो केन्द्रलाई कसरी लाने भन्ने कुरालाई चाहिँ एउटा मार्गनिर्देश होस्।
चाहिँ त्यसको लागि कार्पेन्टर लगभग 4 दिनभन्दा अगाडि सरको बिहार त्योभन्दा सकेसम्म काम सकिने पेमेन्ट गरिदिइहाल्नु।
त्यहाँका कुरा अहिले हामी सबै सुन्न नसकौँला, तर भोलि मिडियाले हामीलाई सुनाइदिन्छ र यसरी गर्दा चाहिँ राम्रो हुनेर चाहिँ हामी त केटाकेटी नै छौँ, यो क्षेत्रमा चाहिँ केटाकेटी नै छौँ भन्ने हिसाबले तपाईँहरूलाई एउटै मात्रै क्वेसन, कृषि र शिक्षा यसलाई कसरी लाँदाखेरि चाहिँ भोलिको दिनमा नेपाल साँच्चै शिक्षाको क्षेत्रमा कृषि प्रधान देश हो।
त्यो शिक्षा पहिला दिनुपर्ने केही भएन भने त्यो 10% 12% अलिकति आधुनिक
राजनीतिक दल, सामाजिक नेतृत्व गरेर आउनुभएका सम्पूर्णलाई म एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु है। म चाहिँ के भने यो लकडाउनले हामीलाई धेरै कुरा सिकायो। लकडाउनभन्दा पहिले मलाई बुवाले भन्नुहुन्थ्यो, ए छोरा आज चाहिँ नि मेरो लाइन बिग्रियो, जा जा पल्लो घरकोलाई बोला। मैले बोलाएर ल्याएँ कि लाइन बिग्रियो मान्छे बोलाएर ल्याउँथेँ।
दिने तयारी गर्छु, त्यो चाहिँ गरिदिनु
तपाईँको चाहिँ नि अहिले तपाईँको चाहिँ लकडाउन लाग्यो, त्यो लाइन बनाउने मान्छे पनि आइदिएन कि। अब बाथरुममा पानी बिग्रिन्छ, त्यो पानी बनाउने मान्छे अहिले लकडाउनले पनि आएन कि।
सबभन्दा नराम्रो लागेको
हो यो कुराले गर्दाखेरि अब जो हाम्रो म्याडमहरू हुनुहुन्छ, उहाँ अचार बनाउनुहुन्छ, को जुत्ता चप्पल बनाउनुहुन्छ, को के बनाउनुहुन्छ, हामीसँग सम्पूर्ण चाहिँ म्यान पावर हामीसँगै हुनुहुन्छ। तर यो सबै मेटेरियल चाहिँ बाहिरबाट हामीलाई लिएर आउनलाई पनि गाह्रो हुन्छ। हो त्यो भएको कारणले हामीलाई यो कृषि उद्योग प्राविधिक पञ्चबुटी अध्ययन केन्द्र भनेर हामीले खोलेको चाहिँ तपाईँको चाहिँ नि यही के भन्छ मेटेरियल चाहिँ कच्चा पदार्थ आफै उत्पादन गरौँ, आफैले कच्चा पदार्थ उत्पादन गरेपछि चाहिँ जुनसुकै काम हामी आफै गर्न सक्छौँ भनेर चाहिँ हामीले यो पञ्चबुटी अध्ययन केन्द्र भनेर हामीले खोलेको हो।
भइहाल्यो भने लकडाउन हुँदै लकडाउनको असर हामी धेरै।
अब यही हो। अब तपाईँको चाहिँ नि अब के भन्दाखेरि यो हामीले यो जुन पञ्चबुटीमा जसरी आधारित छौँ यसमा तपाईँहरू सबैले साथ दिनुहुन्छ। हामीले कुन तरिकाले गर्दैछौँ भन्दा नि अब यसलाई कुन तरिकाले अगाडि लाने भनेर तपाईँले सल्लाह दिनुहुन्छ भनेर सबैजनालाई बोलाएर तपाईँहरूको सल्लाह लिनको लागि हो। 2 मिनटको समयमा चाहिँ तपाईँहरूले पञ्चबुटीलाई कसरी अगाडि बढाउने जुन यहाँ निक्लेको छ, म एउटा निर्माता गीत मैदान म आफै हुँ, बट तर यसमा के छ भन्नुभयो भने यो टेक्निकल फिल्डलाई चाहिँ हो भोलि शिक्षामा परिवर्तन गर्न सकिन्छ भनेर यो फिल्म बनाउने धारणा गरियो। तर यसको लागि अहिले हामीलाई हाम्रो संस्था भर्खर स्थापना भएको कारणले हामीसँग बजेट कम छ। यसलाई पनि तपाईँहरूले कुन तरिकाले यसलाई अगाडि बढाउन सकिन्छ, शिक्षालाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर तपाईँहरूले चाहिँ नि यसको लागि पनि केही सहयोग गरिदिनुहुन्छ कि त्यसमा पनि आशा गरेको छु मैले। त्यो 2 मिनटमा तपाईँले युथलाई कसरी चाहिँ अगाडि बढाउने र दर्शन कला चौतारीलाई कसरी अगाडि बढाउने र पञ्चबुटीलाई कसरी अगाडि बढाउने भन्ने कुराको बारेमा 2 मिनट तपाईँहरूको राय सल्लाह दिनुहुन्छ भन्ने मैले अनुरोध गरेको छु। हस् त, धन्यवाद।
पञ्चबुटी अध्ययन केन्द्र गौरादहले
अर्कोबाट लिन्छ नि स्ट्यान्डबाट
यसलाई पनि ठ्याक्कै यति हानिदिँदा हुन्छ होला।
आज अत्यन्तै राम्रो कार्यक्रम राखेको छ।
टाढो छ है।
बोकेर हिँड्नुपर्छ।
धान दिवसको अवसर पारेर गरेको कार्यक्रम यो कृषिसँग अत्यन्त जोडिने मैले ठानेको छु।
यति हान्ने
अथाह सम्भावनाको स्रोत नेपालमा कृषिमै छ, तर हामीले यो कुरालाई नबुझेर हामी तातो मरुभूमिमा भौतारिरहेका छौँ। त्यो जरुरत छैन। अब मैले यो कोभिड-19 को विषयमा प्रतिक्रिया लिँदाखेरि मैले भन्ने गरेको छु, नेपाल योभन्दा तल जाने स्थिति थिएन, अब पक्का पनि नेपाल माथि नै जाला भन्ने मैले एउटा साइन्सको विद्यार्थी भएको कारणले पनि तल जान ठाउँ नपाएपछि माथि नै जाने हो, अब नेपाल माथि जान्छ भनेर भने। 20 लाख युवाहरू नेपालमा आउनुभयो र उहाँहरूले यहाँ अवसर पाउनु भएन भने त्यो अवसरको खोजी भनेको एउटा कृषि नै छ। पञ्चबुटी शीर्षक उहाँले राख्नुभयो, यो शीर्षक अनुसारको काम कतिको गर्न सक्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। रामायण कालमा चाहिँ हनुमानजीले बुटी बोकेर गएको पहाडै लिएर जाँदाखेरि त्यो जडीबुटीहरू झरेको ठाउँ यही नेपालको भूमि पर्दो रहेछ। यो उत्तराखण्डको यो वनवासाभन्दा अलिकति माथितिरबाट त्यो पहाड उठाएको ठाउँ आज पनि त्यहाँ हनुमानजीको पूजा अर्चना हुँदैन, हाम्रो बुटी हनुमानजीले लिएर गयो भनेर। र त्यो बुटी लाँदाखेरि त्यहाँका जडीबुटीहरू खसेको ठाउँ भनेर यो नेपाल बनिरहेछ। यहाँ हरेक किसिमका जडीबुटीहरू पाइन्छ, त्यसलाई तपाईहरुले आवश्यक प्रवर्धन गर्नुपर्छ। र कृषिमा म तपाईहरुलाई भनिरहेको छु, परम्परागत हिसाबबाट कृषिको उन्नति हुनेवाला छैन। अहिले गौरादह नगरपालिकाले वितरण गरेछ, मलाई खुसी लाग्यो, सुपर नेपियर भन्ने एउटा वितरण गरेछ। यसको विषयमा हामीले राम्रो ज्ञान लिएर यसलाई प्रचार प्रसार गरेर घर घरमा यसको हामीले बिउ जगाउन सक्यौँ भनेदेखि यो ठुलो क्रान्ति हुन्छ। गाई भैँसीको निम्ति, बाख्रा पाठाका निम्ति र पशुजन्य आहारको निम्ति योभन्दा उपयुक्त कुरा केही पनि छैन। त्यसलाई हामीले प्रवर्धन गर्न सक्नुपर्छ। र कृषिमा यो धानै मात्रै लगाउने जुन परम्परा छ, त्यो परम्परालाई केही परिवर्तन गर्नु पर्यो। हामीसँग आवश्यक सोच भइरहेको छैन। हामी बजेट जति पनि खर्च गरिरहेछौँ त्यो बजेट पनि सही उत्पादनमूलक बजेटमा त्यो लागिरहेको मैले देखिरहेको छैन। जस्तो कृषिमा पहिला ज्ञानको प्रचार गर्नु पर्यो। ज्ञानको प्रचार गरिसके पछाडि त्यसले दिने उत्पादन बढी हुन्छ, तर हामी पहिला लगानी गर्ने अनि त्यसलाई चाहिँ दुरुपयोग भइरहेको पाइरहेको छौँ। कतिले त्यो सुपर नेपियर ल्याए, जसलाई आवश्यक पर्छ उसले पाउँदै पनि पाएन कतै ठाउँमा, अथवा अरूको भाग लिएर गयो, तर जसलाई आवश्यक छ उसले पाएन, नपाउनेले एकै ठाउँमा लगाएर गाडेको पनि मैले देखेँ। तर यो सराहनीय काम थियो। र कृषिमा पशुपालनलाई, मत्स्य पालनलाई हामीले बढावा दियौँ भनेदेखि, हामी विदेशी आयातलाई मात्रै रोक्यौँ भनेदेखि चाहन्छौँ 1 खर्बभन्दा माथि त खाद्यान्न मात्रै हामीले आयात गरिरहेका छौँ। त्यो कुराको हामीले प्रवर्धन गर्नु पर्यो। अर्को कुरा म भन्न गइरहेको छु, मानिस कोही पनि भोकले मर्दैन यदि हामीले त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न सक्यौँ भने। मानिस एउटा खाना नपाइरहेको छ, फुड ब्याङ्कको कन्सेप्ट आयो, तर गलत भयो त्यो प्रयोग। फुड ब्याङ्क बन्यो, पैसा उठायो, खाद्यान्न किन्यो अनि बाँडिहाल्यो। तर फुड ब्याङ्कको जसरी ब्याङ्कमा बचत गरिन्छ, त्यो व्यक्तिले त्यो बचत फिर्ता पाउँछ, ब्याजसहित पाउँछ। त्यसै गरेर मसँग 50 मन धान छ भनेदेखि मैले त्यो फुड ब्याङ्कमा 50 मन धान राखिदिन्छु। नहुनेले त्यो धान 5 मन लिएर जान्छ, कर्जो टार्छ र अर्को पटक त्यो धानबाट मैले केही मात्रामा मूल्य अभिवृद्धि पाउन सक्छु या चाहिँ केही मात्रामा ब्याज पाउन सक्छु। उसको कर्जो टरिसके पछाडि 5 मनको सट्टा 5 मन 10 किलो जति उसले ल्याएर त्यहाँ जम्मा गर्छ। हरेक खाद्यान्न यसरी जम्मा गर्न सकिन्छ र कर्जो टार्न सकिन्छ। पञ्चबुटीमा अत्यन्त उत्साही व्यक्तिहरू लाग्नु भएको रहेछ। उहाँहरूले अध्ययन अनुसन्धान गर्दै गर्दै तपाईँहरू जानुहोस्। सान नेपालजीले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। गौरादहमा कसैका 50वटा गट्टाहरू अथवा फर्सीहरू खेर गइरहेको छ, कसैले खान पाइरहेको छैन। उहाँ त्यो गट्टा लिएर बजार गएर बेच्नलाई, दिनभरि पर्खेर बेच्नलाई उहाँ सक्नुहुन्न। काहीँ त्यस्तो कृषि बिक्री केन्द्रलाई प्रोत्साहन दिनु पर्यो ताकि बजार जाँदाखेरि 5वटा गट्टा छोड्न सकियोस्, थपक्कसँगले उहाँले लगेर दिनुहुन्छ, पैसा लिएर आउने र उत्पादनलाई सर्कुलेसन गर्ने जुन एउटा कन्सेप्ट जुन छ त्यो आओस्।
खास कुरा के हो भने हामी परम्परागत रूपमा खेती प्रणाली सञ्चालन गरिराखेका छौँ। अब त्यतिले मात्रै हाम्रो अहिलेको अवस्थामा यो देशमा सबैले खान पाउने अवस्था छैन। त्यसकारण धान खेती प्रणालीलाई हामीले आधुनिक प्रणालीमा परिवर्तन गरेर थोरै जग्गामा धेरै उत्पादन गर्ने प्रविधि विकास गरेर बढाउनुपर्छ भन्ने मलाई लागेको छ। यो खुलेको एउटा प्राविधिक संस्थाको रूपमा रहेको छ। अब यसले के कस्ता कार्यक्रमहरू अगाडि बढाउँछ र त्यसमा हामीले के कति सहयोग गर्न सक्छौँ, विज्ञको हैसियतले, एउटा क्याम्पसको अध्यक्षको हैसियतले मैले गर्ने कुरा तपाईहरूलाई जुनसुकै समय जति बेला पनि तपाईँहरू मसँग सम्पर्क गर्न सक्नुहुन्छ, त्यसमा म सहयोग पुर्याउन चाहन्छु। रह्यो अब आजको सन्दर्भ र कृषि प्रधान देश, हामी यस गौरादह नगरपालिकामा झन्डै 87% किसान रहेका छौँ। हाम्रो अर्को वैकल्पिक व्यवसाय केही पनि छैन। यसैलाई कृषिमा उत्पादन बढाउने, पशुपालनमा विकास गर्ने, पोल्ट्री फार्महरूको विकास गर्ने र त्यसैलाईबाट आय आर्जन बढाएर यहाँ हाम्रो जमिनलाई सही सदुपयोग गर्ने वातावरण बनाउनुपर्छ। त्यो वातावरणको लागि अघि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, एउटा यो अध्ययन संस्थानहरूले, कृषि सम्बन्धीका क्याम्पसहरूले यसमा ठुलो टेवा पुर्याउँछ भन्ने मेरो अनुभव छ। हामी जब 40 सालतिर, 39, 38-39 सालतिर हामी रामपुरमा पढ्दै थियौँ, 40 सालतिरै कुरा हो। त्यहाँको अवस्था र त्यहाँको कृषिको अवस्था र त्यहाँका किसानहरूको आय आर्जनको अवस्था हामीले हेर्दाखेरि ज्यादै न्यून र अप्ठ्यारो थियो। हामी जस्तो यहाँ 2-4 बिघा जग्गा भएका किसान छौँ, तर त्यहाँ त्यसरी जग्गा भएका किसानहरू थिएन। त्यहाँ धेरै जग्गा भएका मान्छे, त्यो त 76औँ जिल्लाको रूपमा पनि चितवनलाई लिइन्छ। त्यहाँ प्रविधिको विकास भयो, पशुपालनको विकास भयो। पोल्ट्रीमा त अहिले नेपालको मासु व्यवसायको पोल्ट्रीमा त त्यसले एउटै जिल्लाले नै एउटा काठमाडौँ उपत्यकालाई धान्ने अहिले उत्पादन बढाएको छ। त्यसले गर्दाखेरि त्यहाँका किसानहरू सधैँ समृद्धि भए। हामीलाई लाग्थ्यो यो टुनका घर, साना घर, यसो घर, त्यहाँ अहिले त्यस्ता किसिमका घरै छैनन्, सबैले पक्का घर बनाएका छन्। त्यो एउटा समृद्धिको अवस्था हो। त्यसै आधारमा हामीले यस क्षेत्रमा पनि अब टेक्नोलोजी आइराखेको छ, टेक्नोलोजी भित्र्याउने संस्थाहरू आइराखेका छन्। त्यसलाई साथ सहयोग यहाँका किसानहरूले, यहाँका प्राविधिक अध्ययन केन्द्रहरूले सँगै एकैसाथ लाग्यौँ भने त्यो सफलताका साथ अगाडि बढ्छ र त्यसको विकास हुन्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
हामी कृषि प्रधान देश र हामी कृषकहरू, कृषि प्रधान देश हामी भने, हामी कृषकहरू भने त कृषिमा आत्मनिर्भर हुन नसकिरहेको, कृषिलाई व्यवसायीकरण हुन नसकिरहेको, मुलुकको अर्थतन्त्र नै कृषिमा आश्रित रहेको परिवेशमा आजको यस जटिल परिस्थितिमा कृषि क्षेत्र विस्थापित भइरहेको बेलामा कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने, व्यावसायिक बनाउने, उत्पादनमूलक बनाउने जुन चुनौतीको बेलामा कृषिलाई थोरै भए पनि एउटा सपोर्ट होस्, आयाम होस्, एउटा कृषि पाठशालाको रूपमा यो कृषि गौरादह प्राविधिक शिक्षालय स्थापना होस् भन्ने उद्देश्यका साथ आज यस गौरादहका केही उद्यमी दिदीहरू, ऊर्जाशील युवा मित्रहरूले जुन एउटा अठोट गर्नुभएको छ, जुन एउटा साहस आँट हिम्मत गर्नुभएको छ, यसले हाम्रो मुलुकको कृषि क्षेत्रमा एउटा थोरै भए पनि आयाम थपोस्। यो एउटा सामूहिक खेतीको रूपमा नभएर, यो एउटा उत्पादनको क्षेत्रमा मात्रै नभएर यो एउटा किसान पाठशालाको रूपमा स्थापित होस् भन्ने म शुभकामना राख्न चाहन्छु। कृषकहरूले उत्पादन, भण्डारणदेखि फौजदारीकरणसम्मका यी सबै चुनौतीहरूलाई कसरी हल गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा यसले एउटा सचेतना ल्याओस्, जागरुकता ल्याओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज कृषि प्रधान देशमा धेरै हामी युवाहरू, धेरै युवाहरू बेरोजगार भइरहेको अवस्थामा सबै मान्छेहरू हटाउन सकिने, रोजगार बन्न सकिने हामीसँग ठाउँ हुँदाहुँदै पनि हामी कृषितर्फबाट जुन विमुख भइरहेका छौँ, यसले हामीलाई कृषिमा व्यावसायिक बन्नको लागि थप ऊर्जा हुने गरेका कार्यक्रमहरू ल्याओस्। यसमा स्थानीय निकायको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट पनि सहयोग रहने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र कृषिमा हामी पूर्ण रूपमा आत्मनिर्भर बन्न सकौँ। हामी किसानका छोराछोरी, हामी कृषक, तर हामी खोर्सानीमा आत्मनिर्भर छैनौँ, लसुनमा आत्मनिर्भर छैनौँ, एउटा प्याजमा आत्मनिर्भर छैनौँ, कुनै चिजमा पनि आत्मनिर्भर छैनौँ। त्यसमा अहिले सुरुका दिनहरूमा प्याकेज प्रोग्रामको रूपमा पहिलो फेसमा हामी एउटा कुरामा आत्मनिर्भर बन्ने, दोस्रो पछाडि अर्को कुरामा हुने गर्दै क्रमिक रूपले यसका आफ्ना कार्यक्रम, योजना, नीतिहरू बनाएर लिएर आओस्। यसलाई पूर्ण रूपले सफल बनाउनको लागि हामी सबै सिङ्गो समाज एकताबद्ध भएर लागौँ। स्थानीय सरकारको तर्फबाट पनि यो पञ्चबुटी समूहले ल्याएका कार्यक्रमहरू, दृष्टिकोणहरू, भिजनहरूलाई साझेदारी रूपमा लिएर अगाडि जाने कुरामा नगरपालिका लाग्नेछ, ध्यान आकर्षण हुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यसले लिएका सबै कार्यक्रमहरू एउटा कागजी रूपमा नहुन्, सार्थक रूपमा परिणत हुन् भन्ने शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
यिनी कुराहरूसँग जोड्दै हामीले अलिकति प्रोत्साहन रूपी र व्यावहारिक रूपमा किसानहरूलाई प्रभाव पार्ने खालको चाहिँ नेतृत्वबाटै कृषि क्षेत्रमा जानुपर्छ। र जुन यो नतिजा भन्ने एउटा चलचित्रका कलाकर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कृषि क्षेत्र र युवाहरूलाई नै प्रोत्साहन हुने खालका कार्यक्रमहरू अथवा डकुमेन्ट्रीहरू बनाएर प्रोत्साहन गर्नुहुन्छ भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
यो गौरादह प्राविधिक शिक्षालय अन्तर्गत पञ्चबुटी अध्ययन केन्द्र भनिएको छ। यो साँच्चै अब पङ्कजा म्याडम अलिकति प्राविधिक ज्ञान हासिल गर्नुभएको रहेछ। मैले अगाडि पछाडि पनि यसो बुझ्दाखेरि थोरै भए पनि प्राविधिक ज्ञान उहाँसँग थिए रहेछन् र यसलाई विकास गराउनका लागि उहाँले निकै मेहनत गर्नुभएको रहेछ। म उहाँप्रति र टेकबहादुर सर पनि अलिकति त्यसलाई सहयोग पुर्याउँदै आफ्ना केही कला कौशलहरू देखाएर केही इच्छा शक्ति देखाउनु भएको छ। टिमले अलिकति मेहनत गरेर अगाडि बढेको मैले महसुस गरेँ र सँगसँगै अहिले सामूहिक रूपमा सामूहिक खेती मार्फत एउटा जे जमर्को गर्नुभएको छ यो सफल होस् र हाम्रा केही सोचहरूमा परिवर्तन अब चाहिँ हुने, सामूहिक खेतीतर्फ मान्छेलाई आकर्षित गराउने कामहरू अब चाहिँ देखाउने आँट गर्नुभएको छ। अहिले चाक्लाबन्दीहरूको रूपमा खेतीहरू एकदम खण्डीकरण हुने, पट्ठामा पुग्ने त्यो खालको परिस्थितिले गर्दा उत्पादनमा ह्रास आउने र सामूहिक खेती मार्फत केही उत्पादनहरू बढी लिने र अहिले नेपाल सरकारले पनि कृषि क्षेत्रलाई धेरै अब चाहिँ काम गर्नका लागि बजेटको व्यवस्थापन गरिरहेको।
सीता पनि यहाँ यसको बारेमा के विचार राख्नुहुन्छ। गौरादह पञ्चबुटी अध्ययन केन्द्र यहाँ स्थापना भइसकेको छ भन्ने कुरो छ। यसमा मलाई के लाग्छ मेरो धारणा भने यसको चाहिँ भिजन, मिसन र गोल चाहिँ हामीले निर्धारण गर्नुपर्छ। यो भिजन पक्कै पनि यो भिजन भनेको चाहिँ हाम्रो अध्ययन केन्द्र, कृषिको अध्ययन केन्द्र भन्ने कुरो छ। मिसन के हुन सक्ला? कृषिका त धेरै पाटाहरू छ। कृषिमा त अब यो धान सान लगायत यो जडीबुटीका कुराहरू पनि आयो होलान्, जीवजन्तुका कुराहरू पनि आयो होलान्। अब कुन पाटोतिर जाने त्यो मिसन पनि हामीले तयार गर्नु पर्यो होला। पशु अध्ययनतिर जाने हो कि यो अरू चाहिँ जडीबुटीतिर जाने हो कि धानबालीहरूतिर जाने कि गहुँबालीतिर, यस्ता चाहिँ हामीले मिसनमा चाहिँ हामीले छुट्याउनु पर्छ होला। त्यस पछाडि हामीले गोल, अब हामीले कार्य सुरु गर्नु पर्यो, कुन क्षेत्रबाट हामीले चाहिँ अगाडि बढाउने। यसरी चाहिँ हामीले भिजन, मिसन र गोल हामीले निर्धारण गर्दै गयौँ भने वास्तवमा यो अध्ययन केन्द्रको लागि यति जग्गा, यति लगानी र यो समूहले मात्रै पुग्दैन र बृहत यसको योजनाहरू बनाउनु पर्ने हुन्छ। पहिला तपाईँहरू एउटा डिपिआर जस्तो एउटा योजना बनाउनुहोस्, भिजन बनाउनुहोस्, मिसन बनाउनुहोस् र गोलहरू निर्धारण गर्नुहोस्। अहिलेको गोल चाहिँ हामीले धान रोप्ने भनेका छौँ, यो एउटा गोल भयो, यहाँबाट अगाडि बढ्यौँ हामीले। र यसरी जाँदाखेरि हामी लक्ष्यमा पुग्न सकिन्छौँ होला, नभए भने अलिकति भेग भएर जान्छ, हामी चाहिँ पछि गएर चाहिँ हाम्रो मोटिभेसन लस भएर जान्छ। त्यसले गर्दा म प्राविधिक शिक्षासँग जोडिएको मान्छे भएको हुनाले गर्दा हामीले प्राविधिक शिक्षामा चारवटा कुरा गर्ने गरेका छौँ। विद्यार्थीलाई झिकाउने, अनि विद्यार्थीलाई कलेजमा टिकाउने, कहिलेकाहीँ नटिक्न पनि सक्छ, ऊ के हुन्छ भन्दाखेरि मोटिभेसन कम भएर जान पनि सक्छ। अनि त्यसपछि हामीले सिकाउने, टिकिसकेपछि सिकाउने, सिकाइसकेपछि हामीले बिकाउने, यसरी चारवटा चाहिँ हामीले चरणहरू पार गर्नुपर्ने हुन्छ। हामीले झिकाउने विद्यार्थीलाई, टिकाउने, अनि सिकाउने, अनि त्यसरी बजारमा बिकाउने, किनभने उसले त्यति लगानी गरिसकेपछि ऊ बिक्नुपर्ने भयो हुन्छ। यहाँ पनि हामीले एउटा चाहिँ योजना ल्याएका छौँ, हामीले झिकेका छौँ, त्यसलाई के गर्नु पर्यो भनेदेखि हामीले चाहिँ त्यसलाई टिकाउनु पर्यो, यसलाई टिकाएर लानु पर्यो, कति दिनसम्म टिकाउन लान सक्छौँ, यहाँनिर सिक्नु पर्यो हामीले, अनि त्यस पछाडि बजारमा पनि हामीले चाहिँ बेच्नु पर्यो यसलाई। अनि त्यति गऱ्यौँ भने मात्रै हामी चाहिँ सक्षम हुन सक्छौँ। त्यो कार्य पक्कै पनि गर्नुहुन्छ होला, गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अर्को यो चाहिँ हाम्रो नतिजा चलचित्रको कुरो छ। अहिले जति पनि कामहरू हामीले गर्छौँ, यदि एडभर्टिजमेन्ट गरेनौँ भनेदेखि अथवा हामीले बजारमा चाहिँ त्यसलाई चाहिँ बिकाउने कुरासँग जोडिनौँ भनेदेखि हामी सफल हुन सक्दैनौँ। म एउटा प्राविधिक कलेजको अध्यक्षको नाताले टेक्निकल एजुकेसन फाउन्डेसन हामीसित भएको हुनाले गर्दा हाम्रो IT college पनि हो, त्यो BSc CSIT 4 वर्ष यो टियुको प्रोग्राम चलिरहेछ। त्यस्तै BIM पनि त्यो म्यानेजमेन्ट र चाहिँ IT जोडिएको संस्था एउटा चाहिँ प्रोग्राम भएकोले गर्दाखेरि हामी यसमा प्रत्यक्ष संलग्न हुन सक्छौँ, हामीले सहयोग गर्न सक्छौँ। हुन त अर्को सिटिबिटीतर्फका पनि हाम्रा 4वटा कार्यक्रम छन्, जस्तो इलेक्ट्रिकल छ, हामीसित सिभिल छ, सब ओभरसियर लेभलको ल्याब एसिस्टेन्ट छ, त्यस्तै गरेर चाहिँ कम्प्युटर छ, त्यसले पनि आइटीलाई त्यो क्षेत्रलाई चाहिँ समेट्न सक्छ। र यस्ता हाम्रा जति पनि गतिविधि भएका कुराहरू छन् र हामीसँग भएका प्रोडक्टहरूलाई चाहिँ मार्केटमा चाहिँ लान सक्छ। र यसो गऱ्यो भनेदेखि हामी सबै जोडिएर जान सक्छौँ र अध्ययन केन्द्र भनिसकेपछि प्राविधिक धारतिर गएर हामीले अगाडि लान सक्यौँ भने अझ चाहिँ राम्रो हुन्छ भन्ने मेरो आफ्नो धारणा छ। र यति भन्दै म मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
गौरादह प्राविधिक शिक्षालय अन्तर्गत हामीले पञ्चबुटी अध्ययन केन्द्र खोलेर यहाँ धान दिवसको रूपमा धान खेती गर्ने, सामूहिक खेती गर्ने योजना गरेको छ। यो कार्यक्रम, यो जुन कुरा छ यो राम्रो छ। अब यही सँगसँगै हाम्रो शिक्षा एउटा पाटोबाट छ अनि कृषि अर्को पाटो छ। हाम्रो कृषि प्रधान देश हो। हाम्रो देश कृषि प्रधान देश भएको हुनाले कृषि र शिक्षा एकअर्कोमा परिपूरक भएर जानुपर्ने ठाउँमा त्यो जान सकेको छैन। त्यसलाई परिपूरक बनाएर लैजाने काममा चाहिँ यी यस्ता अध्ययन केन्द्रहरू, यस्ता कृषिसँग सम्बन्धित भएका केन्द्रहरूले गर्न सक्छन्। र यो गर्ने क्रममा पनि हामीले अगाडि बढाउँदाखेरि विशेष गरेर गरिएका कार्यक्रमहरूलाई शिक्षासँग सम्बन्धित हुने गरेर यो कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने जरुरी छ।
रोपिन्छौँ, धान रोपिन्छौँ भने अध्यक्षलाई लिनु पर्यो नि।
शिक्षाले एक थोक भनिरहेको छ, यी कृषिले एक थोक भनिरहेको छ, ती दुई कुराहरूमा मेल खान सकिरहेको छैन। यो मेल खाने खालको क्रियाकलाप गराउने काममा चाहिँ हाम्रा यी सङ्घ संस्थाहरू अगाडि बढ्न सकुन् र यस्ता क्रियाकलापहरूलाई अहिलेको जमाना विज्ञापनसँग पनि धेरै नै सम्बन्धित भएको जमाना नै छ। यो दर्पण कला चौतारीले यसलाई अझै विज्ञापनको रूपमा यो कृषिलाई, यो पञ्चबुटी अध्ययन केन्द्रका क्रियाकलापहरूलाई त्यहाँभित्र समेटेर लैजान सकोस् र भावी दिनमा यो पञ्चबुटी यो आज 2 बिघाबाट सुरु भएको छ, अझै विस्तृत भएर जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु।
ले जुन जमर्को गरेर अगाडि आएको छ, यसका लागि म हृदयदेखि नै अध्ययन केन्द्रलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र मुख्यतया हाम्रो देशको अहिलेको आवश्यकता भनेको एउटा रोजगारी सृजना गर्ने आवश्यकता हो र अर्को हामीलाई अहिले खड्किरहेको यो कोभिडले गर्दा पनि के हो भने स्वास्थ्य अर्को हाम्रो प्रमुख आवश्यकताको विषय बनेको हो र रोजगारी सिर्जना गर्ने काममा शिक्षालयहरूको प्रमुख दायित्व हुन्छ र शिक्षालय भनेको अध्ययन गर्ने सिक्ने ठाउँ हो। यो जुनसुकै स्तरको भए पनि सिक्ने ठाउँको रूपमा यसलाई हामीले ग्रहण गर्न सकौँ। र आज हामी यहाँ धेरै थोरैको सङ्ख्यामा भए पनि महत्त्वपूर्ण मान्छेहरूको उपस्थिति रहेको छ र यो जुन पञ्चबुटी अध्ययन केन्द्रले सुरुवात गरेको यो सामूहिक खेती अब गौरादह नगरपालिकाको यो सम्पत्ति बनेको छ, यो वडाको सम्पत्ति बनेको छ र हाम्रो समुदायको एउटा सम्पत्ति बनेको छ। यदि यो कार्यक्रम कुनै कारणले फेल भयो भने त्यो हाम्रो समुदाय फेल हुन्छ, हाम्रो नगरपालिका फेल हुन्छ। त्यसले गर्दा यसलाई बचाउने, जोगाउने र यसलाई सफल बनाउने कुरामा अब हाम्रो समुदाय र सिङ्गो नगरपालिकाले यसतर्फ ध्यान पुर्याओस् र यो अध्ययन केन्द्रले यहाँ सञ्चालन गर्ने कृषिका कार्यक्रमहरूमा अत्यन्तै यान्त्रिकरण र प्रविधिहरूलाई यहाँ ल्याउन सकोस्। त्यसका लागि हाम्रो तर्फबाट के सहयोग पुर्याउनु पर्छ त्यो हामी हाम्रो तर्फबाट पनि त्यो सहयोग पुर्याउन सदैव तत्पर छौँ र यो नमुनाको रूपमा विकास भयो भने यो मात्रै सफल हुने होइन, यसले प्रविधि चाहिँ समुदायमा हस्तान्तरण गर्छ, जसको कारणले समुदायले पनि त्यो सुविधा चाहिँ प्राप्त गर्न सक्छ। त्यसकारण यो कुरामा सम्बद्ध निकायहरू हामी सबैले अत्यन्तै गम्भीरताका साथ लाग्न जरुरी छ। र अर्को कुरा, अब हामीले रोजगारीको सिर्जना गर्ने कुरामा यस्तै कामहरूबाट मात्रै हामी सफल हुन सक्छौँ। र म आजको यस धान दिवसको अवसरमा म सम्पूर्ण किसान महानुभावहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यो दर्पण कला चौतारी गौरादहले प्रस्तुत गरेको यो जुन नतिजा भन्ने चलचित्र छ, यो समयमै चाहिँ सम्पन्न होस् र समयमै यसले बजारमा जाने चाहिँ अवसर प्राप्त गरोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू सबैमा म पुनः यो गौरादह पञ्चबुटी अध्ययन केन्द्रले सञ्चालन गरेको यो सामूहिक खेती कार्यक्रम सफलतापूर्वक सम्पन्न बनाउनका लागि हामी सबैको सहयोग रहनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। हवस्, धन्यवाद।
यसलाई युज गर्नुपर्छ 3 दिन पछाडि आजभन्दा। यसले रोपेको 3 दिन पछाडि यसले चाहिँ तपाईँहरूको त्यो जुन झारको दलहरू हुन्छ त्यसलाई चाहिँ नष्ट गरिदिन्छ र हामीले धान गोड्ने खेताला लगाइराख्नुपर्ने आवश्यक हुँदैन।
रोपेको 3 दिन पछाडि सर यो बहु उपयोगी छ यो।
एकदम यो धान खेतीको लागि बहुउपयोगी औषधि हो रोगर।
हजुर
अनि यो अर्ग्यानिक बालीमा पनि काम लाग्छ।
हजुर, अहिले
यसले तपाईँको माटो बिगार्ने काम गर्दैन, जुन यसमा 50% इसी हुन्छ। त्यसले गर्दाखेरि हामीले पछि फलफुल जुन कोपिला लागेको बेला यो युज गर्न सक्दैनौँ, यसले हाम्रो पुतलीहरूलाई मार्छ। त्यसले गर्दा अहिले हामीले तत्कालीन अहिले हाम्रो जुन खेतीमा किराहरूले मर्दाखेरि जुन बालीको जो फुलमा चाहिँ यसले असर गर्दैन अहिले तत्कालीन,
किराहरूले मचाएको आतङ्कलाई यसले निराकरण गर्छ।
पछि चाहिँ हामीले यसलाई युज गर्न सक्दैनौँ। फेरि
अनि यो मित्र जीवलाई चाहिँ बचाउँछ कि मार्छ?
यसको मृत्युजीव भन्दा पनि यसको चाहिँ हाम्रो सम्बन्ध केमा हुन्छ भने तपाईँको यो जुन बिरुवापातहरू फुल फुल्छ, फुल खिल्ने बेलामा त्यतिखेरको किराहरूको चाहिँ नष्ट गर्छ अरे, तर त्यतिखेर यो युज गर्न पाइँदैन। अहिलेलाई हाम्रो खेतीमा कुनै पनि हानि नोक्सानी देखाएको छैन।
जस्तो तपाईँले यसलाई चाहिँ एकदमै अत्यन्तै राम्रो भन्नुभयो होइन, यो ब्रान्ड हेर्दाखेरि इन्डियन ब्रान्डको एउटा औषधि जस्तो छ र यो अहिलेसम्म युज गरेर फाइदा भएको कसैले कुनै त्यस्तो कृषकहरू छन् हामीले चिनेको?
हजुर, यो धेरै धेरैमा लागू भइसकेको छ, धेरैले यसलाई अपनाएका छन्। अब विकल्पमा यही छ, तपाईँको एउटा 2-2.5 बिघाको जमिनमा हामीले धान खेती लाउँदाखेरि त्यहाँ गोडमेल गर्नुपर्ने सन्दर्भमा लिएर कति रोपार खटाउनु पर्ने, जुन कामदारहरू खटाउनु पर्ने हुन्छ, जुन कुरा चाहिँ हामी एउटा औषधि युज गरेर बेलैमा निराकरण गर्न सक्छौँ।
जस्तो तपाईँले भनेको कुरा एकदमै राम्रो आयो होइन, यसले चाहिँ म्यान पावरहरू पनि कम गर्छ भन्ने कुरा त्यो एकदमै राम्रो हो। तर पनि यसको विश्वसनीयता, यसको उत्पादन, यसको जस्तो उत्पादन भएको यो कहिले बन्यो, उत्पादन मिति कहिले हो, यसको एक्सपायरी कहिले हो भन्ने कुरा पनि कतिपय औषधिहरूमा लेखिएको हुँदैन। कृषक दाजुभाइ दिदीबहिनीहरूले हेर्नु पनि हुन्न त्यो कुराहरू होइन। अब त्यसलाई चाहिँ हामी जस्तो युवाहरूले त्यो कुराहरूलाई चाहिँ कसरी व्यवस्थित गर्न सक्छौँ त, कसरी सहयोग गर्न सक्छौँ कृषकहरूलाई?
होइन औषधि
यस्तो औषधिहरू राम्रो छ भन्दा भन्दै त्यसको विश्वसनीयतामाथि चाहिँ हामीले कसरी कुराहरू गराइदिन सक्छौँ?
हजुर होइन, यो भनेको तपाईँ हाम्रो प्रविधिले उत्कृष्ट भनिसकेको चिज हो। त्यसमा date, manufacture date, expiry date हरेक कुरामा लेखिएको हुन्छ। त्यो डेट हामीले हेरेर मात्रै युज गर्नुपर्ने स्थिति हुन्छ। अब अहिले आएर तपाईँको शिक्षा र कृषिलाई एकैचोटि क्रान्तिमा अगाडि बढाउने हुँदाखेरि पहिले जमानाको जस्तो एउटा किसान भएर पढ्न नपाएर कृषि पेसा मात्रै लागेका मान्छेहरू कम छन् अहिले। त्यसले गर्दा हामी एजुकेटेड हिसाब किताबले कृषि पेसामा लाग्दाखेरि सबै एक्सपायरी डेटहरू
हुन्छ, त्यो दही चिउरा खाने प्रोग्राम भइहाल्छ।
उहाँहरूलाई अब बाइक उठाउन खोजेको विषयवस्तु भिजन ब्याङ्क हो।
हेरेर बेलैमा युज गर्नुपर्ने।
भिजन ब्याङ्कमा एउटा मिडियाकर्मी भएको नाताले मैले धेरै कुराहरू देखेको हुन्छु। धेरै ठाउँमा कृषकहरू अथवा विद्यालयहरू जहाँ चाहिँ शिक्षा आर्जन गरिन्छ र खेतीहरू उत्पादन गरिन्छ, जहाँ कृषि क्षेत्र छ, त्यहाँ चाहिँ हामी मिडिएटर भएर काम गर्नुपर्छ, त्यहाँ भिजनहरू पुट गर्नुपर्छ। त्यो भिजनहरू हामीले प्रस्तुत गरिदियौँ भने उहाँहरूको चाहिँ उत्पादनमा पनि सफलता मिल्छ र उहाँहरूसँग चाहिँ आत्मनिर्भर हुने एउटा जुन सपना हुन्छ त्यो पनि पुरा हुन्छ। र खेती पनि एउटा यस्तो चिज हो, त्यसबाट चाहिँ हामी माथि जान सक्ने रहेछौँ र यो पनि अत्यन्तै राम्रो हुने रहेछ। खेती गर्दाखेरि पनि हामीलाई चाहिँ कति राम्रो भयो, समाजमा प्रेस्टिज पनि बढेर गयो भन्ने दिनहरू चाहिँ आओस् भन्ने कुराहरू त्यो रहनका लागि हामीसँग केही न केही नयाँ भिजन चाहिन्छ। नयाँ टेक्नोलोजी मात्र भनेर हुँदैन, नयाँ भिजनहरू हाम्रो दिमागमा के छ त, त्यो दिमागमा भएको कुरालाई चाहिँ सेयर गर्ने, त्यो सेयर गर्ने एउटा सबैभन्दा राम्रो बाटो हामीले अवलम्बन गऱ्यौँ भने, युवाहरूलाई प्रयोग गऱ्यौँ भने त्यो चाहिँ कृषि क्षेत्र मात्रै नभएर, विद्यालयहरू मात्रै नभएर हरेक क्षेत्रमा चाहिँ सर्वाङ्गीण विकास गर्नको लागि मद्दत पुग्न सक्छ।
यस धान दिवस कार्यक्रमको उपलक्ष्यमा सम्पूर्णलाई असार 15 को शुभकामना र पञ्चबुटीले आयोजना गरेको यस कार्यक्रममा पञ्चबुटीले जुन किसिमको शिक्षालाई चाहिँ व्यवहारिक यसमा लागू गर्ने, कृषिमा केन्द्रित रहेर युवा जनशक्तिलाई पनि परिचालन गर्ने भन्ने कुरो जुन गरेको छ त्यो चाहिँ धेरै नै राम्रो कुरा हो। र यसमा हाम्रो गोल्डन युवा समूहबाट पनि साथ सपोर्ट सहयोग पञ्चबुटी संस्थालाई रहने नै छ भन्ने कुरो म जानकारी गराउँछु।
नमस्कार। आज हामी धान दिवस असार 15 को धान दिवस मनाउने सन्दर्भमा पञ्चबुटी अध्ययन केन्द्र ले सञ्चालन गरेको, आयोजना गरेको कार्यक्रम, जसमा उहाँहरूको उद्देश्य भनेको गौरादह नगरपालिकामा रहेका आज 5जना महिलाहरू लगायत पुरुषसहितको टिमले जुन एउटा जुनसुकै कार्यक्रमहरू गर्दाखेरि पनि एउटा भिजन लिएर आएको हुन्छ। तर हिजोको भिजनमा जसरी एउटा सिप विकासलाई, महिलाहरूका सिप विकासका कार्यक्रमहरूलाई अगाडि बढाएर झापा जिल्लाभरि नै र झापा जिल्ला मात्रै नभएर मोरङ सुनसरीतिर पनि उहाँहरूले ती कार्यहरूलाई अगाडि बढाउनु भएको थियो भने आज कृषि प्रधान देश, कृषितर्फ नै हामीहरू निर्भर रहनुपर्छ भन्ने उद्देश्य जुन लिएर त्यस कृषि क्षेत्रमा पनि विशेष गरेर कच्चा पदार्थ, त्यहाँ चाहिने कच्चा पदार्थलाई उत्पादन गर्ने जुन उद्देश्य लिएर उत्पादन गर्ने जुन एउटा कार्यक्रम लिएर अगाडि आउनुभएको छ, यो नयाँ भिजन लिएर आउनुभएको छ। त्यसैले पनि उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र अबका दिनहरूमा उहाँहरूले जुन उद्देश्य अनुसार कच्चा पदार्थ, हामीले अहिलेसम्म कच्चा पदार्थ जस्तै उहाँहरू आफैले पनि अचार उत्पादन गर्नुभएको थियो, त्यसै गरेर जुत्ता चप्पलहरू उत्पादन गर्नुभएको थियो र त्यसलाई चाहिने कच्चा पदार्थ कहाँदेखि ल्याउनुहुन्थ्यो भन्दाखेरि झापा जिल्लाभन्दा बाहेक ठाउँहरूबाट लिएर आउने गर्नुहुन्थ्यो। र म हिजो पनि भन्ने गर्थेँ, यहाँहरूले कच्चा पदार्थ चाहिँ आफैले उत्पादन गरेदेखि त्यसलाई हामीले पनि प्रोत्साहन गर्नका लागि, त्यसलाई सपोर्ट गर्नका लागि चाहिँ सहज हुन्थ्यो होला भनेर म सबैतिर भन्ने पनि गर्थेँ। र आज अत्यन्तै गौरव लागेको छ मलाई, जबकि महिलाहरूले कृषि पेसालाई प्राथमिकता दिनुपर्छ भनेर अहिले चाहिँ अब यो भिजन ल्याउनु भएको छ। कच्चा पदार्थ वास्तवमा सबैभन्दा जटिल कुरा रहेछ। चाहिने आवश्यक चेतनामूलक कार्यक्रमहरू, त्यसलाई चाहिने आवश्यक कच्चा पदार्थहरू उत्पादन गर्दा चाहिने चिजहरूलाई पनि र सँगसँगै अब त्यसैलाई भन्नुपर्छ, अब आर्थिक सहयोग पनि त्यसैभित्र रहन्छ र त्यसमा उहाँहरूलाई सहयोग गर्ने कुरामा अत्यन्तै नजिकको ढङ्गबाट म यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
राष्ट्रिय धान दिवसको उपलक्ष्यमा सबैजनालाई नमस्कार। अध्ययन केन्द्रले गौरादह नगरपालिकाभित्रका महिला दिदीबहिनीहरूले चाहिँ एउटा सामूहिक रूपले खेती प्रणाली गरेर व्यावसायिक रूपले अघि बढ्ने जुन सोच राख्नुभएको छ, उहाँहरूको यो सोचलाई गौरादह नगरपालिकाले नमस्कार गर्दछ र उहाँहरूले गरेको र अघि सारेको यो कार्यक्रमलाई गौरादह नगरपालिकाका सबै वार्डहरूले एउटा उहाँहरूको माध्यमबाट शिक्षा लिएर यस्ता कार्यहरू सबै वार्डमा अघि बढुन्। सामूहिक कृषि प्रणालीलाई सबैले मान्यता दिउँ र अब आएर परम्परागत खेतीलाई होइन आधुनिक कृषि प्रणालीलाई अघि बढाउनुपर्छ। बाँझो खेत रहन दिनु हुँदैन र एक वर्षमा 3 बाली भित्र्याउन सक्ने खालको अवधारणाहरू स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले यसरी यो कार्यक्रमहरूलाई बढी महत्त्व दिएर यस क्षेत्रमा बढी लगानी गर्नुपर्छ। र अब आउँदा दिनहरूमा हामीहरूलाई कोभिड-19ले पनि एउटा के शिक्षा दिएको छ भने ग्रामीण क्षेत्र नै सुरक्षित स्थान हो र कृषि प्रणाली नै एउटा भरपर्दो व्यवसाय हो। अरू व्यवसायभन्दा भरपर्दो व्यवसाय कृषि हो र अहिलेको राज्यको अवधारणा पनि कृषिलाई नै बढी प्राथमिकता दिने रहेको छ र हामीले अब हाम्रा देशका विद्यालयहरूमा पनि कृषि शिक्षालाई प्राथमिकता दिनुपर्छ, जहाँबाट हाम्रा नानीहरूले तरकारी, पशुपालन, मत्स्यपालन, कुखुरा पालन, मौरी पालन, बागवानी सम्बन्धी शिक्षा पनि उनीहरूले प्राथमिक चरणबाट नै सिकेर आए भने अनि त्यसलाई पछि आधुनिक तरिकाबाट खेती प्रणालीमा अगाडि बढाउन सकिन्छ। र यो समूहले थालेको यो कामलाई सराहना र साथ सहयोग पूर्ण रूपले उहाँहरूलाई साथ सहयोग मिल्नेछ र एक ठाउँमा मात्रै होइन, हाम्रो गौरादह नगरपालिकामा धेरैवटा ठाउँहरूमा सामूहिक खेती प्रणालीको अवधारणाहरू आओस् र राज्यले त्यसमा लगानी गरोस्। उहाँहरूको बिउदेखि लिएर औषधि अनि त्यसको बजार व्यवस्थापन, तिन तरकारीहरूको उत्पादनको व्यवस्थापन, तरकारीहरूलाई बिग्रिन नदिनका लागि त्यसलाई सुरक्षित गरेर राख्न चिस्यान केन्द्रहरूको समेत व्यवस्थापन गर्नुपर्छ र यो कार्यक्रमलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु।
नमस्कार, म नारायण राजवंशी। यो हाम्रो गौरादह पञ्चबुटी अध्ययन केन्द्रले राखेको कार्यक्रम र यो खुसीको कुरा हो। यो हाम्रो जुन प्राविधिक शिक्षालय अन्तर्गत अथवा उहाँहरूले एउटा संस्थाहरूले यो पञ्चबुटी अध्ययन केन्द्र चलाउने जुन लक्ष्य युवाहरू जुन बोकेका छन्, यो राम्रो कुरा हो। र यो जति पनि हाम्रो अर्ग्यानिक चिजहरू हाम्रै नेपालमा अब अहिले जुन अघि पनि कुराहरू भयो, हाम्रो मित्र सरले भन्नुभएको छ, जुन हाम्रो जुन उब्जेका बाली सब्जीहरू यी ठाउँमा पुगेका छैनन् र ती ठाउँमा पुगेर ती अलिकति व्यवसायिक ढङ्गले अलिकति त्यो ठाउँहरू बनियोस् भन्ने कुरा। तर यो पञ्चबुटी भन्दा पनि योभन्दा अगाडि यो टिकबारी हाम्रो यतातिर गौरादह नगरपालिका 6मा छ, त्यो टिकबारीमा गएर हेर्नुहोस्, हाम्रो अर्ग्यानिक बोडी फलिया छ, करेला फलिया छ, लगायत सबै जात जातिका सब्जीहरू फलिया छन्। त्यहाँ गएर तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र म धेरै समय लिन चाहन्न। यो सब्जीहरू चाहिँ हामीले यहाँनिर यही ठाउँमा अर्ग्यानिक तरिकाले उब्जाएर बजारमा पुर्याएर यसलाई चाहिँ सही मूल्यमा बेचेर अझ सही मूल्य पाउनु पर्यो भन्ने आशा राखेका छौँ र सबैले साथ दिनुहुन्छ होला भन्ने आशा गर्दै र म बिदा माग्छु।
पञ्चबुटी अध्ययन केन्द्र गौरादह 7 झापाको आयोजनामा यस गौरादह 7 दक्षमारी टोलमा आज एउटा कार्यक्रमको आयोजना गरिएको थियो। शिक्षा र कृषि एक आपसमा सम्बन्धित अन्योन्याश्रित उनीहरूको सम्बन्ध हुने भएको हुँदाखेरि दुईटालाई सँगै लिएर जानका लागि शिक्षा क्षेत्रले कृषिलाई पनि योगदान पुर्याएको हुन्छ र कृषि क्षेत्रले पनि त्यसभित्रबाट लिनुपर्ने शिक्षा के कसरी के कस्ता शिक्षा लिन सकिन्छ हामीले कृषिलाई माध्यम बनाएर भन्ने विषयमा आजको यस कार्यक्रमले बढीभन्दा बढी सबैलाई जानकारीमूलक सन्देश प्राप्त गरेको हुनाले शिक्षा र कृषिलाई हामीले जोरदार रूपमा अगाडि लिएर जानुपर्छ भन्ने